मूल्यको वृद्धि भएर आयो, अचाक्ली वृद्धि आयो। सिमेन्ट उद्योगीहरूले सिन्डिकेट गर्यो, कार्टेलिङ गर्यो, जस्ता जस्ता आरोप प्रत्यारोप पनि हामीहरूमाथि आएको अवस्थामा म आज आफ्नो धारणा हजुरहरू समक्ष व्यक्त गर्दछु। खास यो मूल्यवृद्धि होइन, अहिले आएको जुन यो जो तपाईहरूलाई जुन मूल्यवृद्धि देखिराखेको छ यो वास्तवमा मूल्यवृद्धि होइन, यो मूल्यको समायोजन हो साथीहरू। किन हो भन्दाखेरि मूल्य, यो सिमेन्टको मूल्य के छ भने बर्खा महिनामा बर्खायाममा सिमेन्टको मूल्य, सिमेन्टको मागको कारणले गर्दा पनि सिमेन्टको मूल्य कम हुन्छ र सिजन लागेपछि, सिजन भनेको तपाईँको मङ्सिर पुसपछि सिजन लाग्छ र सिजन लागेपछि मङ्सिरको यो सिमेन्टको मूल्य एउटा आफ्नो रेट चाहिँ वृद्धि भएर आफ्नो रेट चाहिँ अलिकति बढी भएर चाहिँ यो हुने प्र्याक्टिस हो, यो नर्मल प्र्याक्टिस हो। यो विगत 10 वर्षदेखि हजुरहरूले चाहिँ रेकर्ड हेर्नुहोला, सिमेन्टको मूल्यमा यो डिफ्रेन्सेसहरू हुन्छ। अब आरोप हामीमाथि के आएको छ भने हामीले चाहिँ सिमेन्टको कार्टेलिङ गर्यो अरे, मूल्य कार्टेलिङ गर्यो। आज नेपालमा यदि हजुरहरूले कुरा गर्नुहुन्छ भने 300 टनदेखि लिएर 6000 टनसम्म प्रतिदिनको कारखानाहरू छन्। त्यो कारखानाहरूले आफ्नो नियमित उत्पादन गरिराखेका छन् र त्यो कारखानाहरूको यति ठुलो भेरिएसनमा सबै कारखानाहरूको पूर्वदेखि पश्चिमसम्मका कारखानाहरूको आफ्नो आफ्नो उत्पादन मूल्य छ, आफ्नो आफ्नो उत्पादन क्षमता अनुसार उनीहरूको लागत छ। त्यो लागत अनुसार सबैले आफ्नो आफ्नो मूल्य पनि निर्धारण गर्छ। जब आफ्नो मूल्य निर्धारण गर्छ भने, आफ्नो स्वयं मूल्य निर्धारण गर्छ भने सिमेन्ट यो कार्टेलिङ कसरी भयो त? यो मेरो एउटा चाहिँ क्रस क्वेसन हो यो, कि यो कार्टेलिङ कसरी भयो? कार्टेलिङमा त के छ भने यति मूल्य चाहिँ जस्तो अब सुन चाँदी व्यवसायी सङ्घहरूले गर्छ नि कि आज छापावाला सुनको मूल्य यति हो, आज चाहिँ चाँदीको मूल्य यति हो, या ब्याङ्कर्सहरूले गर्छ कि आज हाम्रो चाहिँ यो ब्याज रेट चाहिँ यो रेटभन्दा कम चाहिँ गर्न नपाउने या यो रेटभन्दा बढी चाहिँ एफडी गर्न नपाउने भन्ने कुरो हुन्छ नि, नेपाल ब्याङ्कर्स सङ्घले गर्छ। सिमेन्ट उद्योगीहरूले त त्यस्तो गरेको छैन। कुनै पनि उद्योगहरूलाई हामीले चाहिँ यो भनेको छैन तपाईँहरू चाहिँ यो मूल्य राख्नुहोस्। आज पनि हजुरले हेर्नुहुन्छ भने हरेक उद्योगको आफ्नो आफ्नो कारखाना मूल्य छ, हरेक उद्योगले आफ्नो हिसाबले चाहिँ गरेको छ। फेरि अर्को कुरो के आयो भने त्यो दिन मतलब मैले सुन्दाखेरि नि आश्चर्य पनि हुन्छ र क्षोभ पनि हुन्छ भित्र कि हामीले यो के हामीले चाहिँ यस्तो पनि आरोप सहनु पर्यो हो। भन्छ कि उत्पादनमा कटौती गर्नको लागि सङ्घले चाहिँ सबैलाई उठाएको। हामीले कुन उद्योगलाई चाहिँ हामीले उत्पादन तपाईँहरू कम गर, उत्पादन कम गरेर माल बिक्री गर भन्ने कुरो गरेका छौँ। कहीँ पनि कुनै पनि उद्योगहरूलाई हामीले कसैको पनि कुनै पनि उद्योगलाई चाहिँ हामीले चाहिँ ल तपाईँहरू चाहिँ उत्पादन कम गर्नुहोस् र उत्पादन आफ्नो कम गरेको मूल्यमा कम गरेर मूल्य बढाएर बेच्नुहोस् भनेर कहिले पनि यो सङ्घको सिद्धान्त पनि छैन र सङ्घ कहिले पनि यसको यस्तो कुरामा लाग्दैन। अब रियलिस्टिक कुरा गरौँ यो मूल्यको विषयमा साथीहरू, गत पुरानो कुरा त छोडिदिउँ, गत आर्थिक वर्षकै कुरा गरौँ भने गत आर्थिक वर्षमा म्याक्सिमम कम्पनीहरूले ठुलो घाटा बेहोरेको अवस्था छ। केही कम्पनीहरू त भनौँ न अहिले पब्लिक लिस्टेड कम्पनीहरू नै हो। त्यो पब्लिक लिस्टेड कम्पनी भएपछि तिनीहरूको जुन हरेक वर्षको फाइनेन्सियल्सहरू छ त्यो पब्लिस नै हुन्छ। त्यस पब्लिस भएको उसबाट नै हेर्न सकिन्छ कि लास्ट फाइनेन्सियल इयरमा कम्पनीहरूले कति ठुलो घाटा बेहोरेको हो। त्यो घाटाको विषयमा पनि त सम्बन्धित निकायले हाम्रो संरक्षण गरिदिने सरकारले तिनीहरूको ध्यान जानु पर्दैन कि आज हामी अरबौं अरबको आफ्नो ऋणको थाप्लो टाउकोमाथि बोकेर यो उद्यम गरेका छौँ। यो उद्यम के को लागि गरेका छौँ भने नेपाली जनताहरूको लगानी गरेको थुप्रै ब्याङ्कहरू छन् यहाँ। त्यो ब्याङ्कहरूबाट चाहिँ हामी कन्सोर्टियममा विभिन्न ब्याङ्कहरूलाई मिलाएर एउटा ब्याङ्कले चाहिँ यो लगानीबाट पनि यो उद्योग लाग्दैन, किन यो क्यापिटल इन्टेन्सिभ इन्डस्ट्री हो र विभिन्न ब्याङ्कहरूको लगानीबाट गरिएको यो उद्योगमा ब्याजको यति ठुलो मार छ, उत्पादन लागतको यति ठुलो मार छ र उत्पादन साथसाथै माग नभएको कारणले गर्दाखेरि विगत 2 वर्षदेखि हजुरहरूलाई विगत विदितै छ कि पुँजीगत खर्च के मात्रामा खर्च भएको छ। सरकारले विनियोजन गरेको बजेट कति पर्सेन्ट खर्च भएको छ भन्ने कुरो मैले यहाँ भन्न जरुरी छैन। त्यो बजेटहरू चाहिँ समयमा निकासा नभएर त्यो बजेटहरू पुँजीगत खर्चहरू जुन सरकारले चाहिँ एलोकेसन गरेको बजेट छ त्यो बजेटहरू चाहिँ बेलामा निकासा नभएपछि अल्टिमेटली निर्माण कार्य त शिथिलतामा छँदैछ। त्यो निर्माण कार्यको शिथिलताको कारणले आज मागमा पनि ठुलो कमी आएको छ। साथीहरू, हाम्रो आज सिमेन्टको क्षमता हजुरले कुरा गर्नुहुन्छ भने हामी सिमेन्टमा आत्मनिर्भर भइसकेका हौँ। तर आत्मनिर्भर भएर के गर्ने? आत्मनिर्भर त भएका छौँ। आज हाम्रो क्यापेसिटी झन्डा झन्डै 25 मिलियन टन पर एनम भनेपछि वार्षिक तपाईँको 2.5 करोड टनको क्यापेसिटी हाम्रो आजको स्थितिमा हामी पुगिसकेका छौँ। तर यदि सेल्सको कुरा गरौँ भने, विगत वर्षकै कुरा गरौँ भने, विगत वर्षमा डेटाले बताउँछ, तथ्याङ्कले बताउँछ कि हामीले 7 देखि 8 मिलियन मात्रै हामीले उत्पादन बिक्री गर्न सफल भयो भन्दाखेरि कति ठुलो खाडल छ यो डिमान्ड र सप्लाईको बिचमा। र अब यो डिमान्ड र सप्लाईको बिचमा खाडल भएपछि ठुलो लगानी, ठुलो लागत, त्यो लागतलाई कसरी निकाल्ने, लागतलाई कसरी त्यो गर्ने भने अब के गर्छ भन्छ उद्योगीहरूले आफ्नो जे जस्तो भए पनि माल बेचौँ, माल बेचेर पनि कम्तीमा एउटा क्यास फ्लोलाई मेन्टेन गरौँ, आफ्नो मजदुरहरूलाई पनि पैसा दिनु पर्यो, ब्याङ्कहरूबाटकोलाई पनि ब्याज दिनु पर्यो, कम्तीमा ब्ल्याकलिस्टेड हुनु भएन भन्ने एउटा बाध्यतावश पनि धेरै कम मूल्यमा, आफ्नो लागत मूल्यभन्दा पनि कम मूल्यमा बेच्न बाध्य भएका थिए। यो यथार्थ सत्य हो, यसमा कुनै पनि शङ्का समाज मतलब छैन। यसमा हजुरहरू चाहिँ यसमा अब केही बेरपछि हामी एउटा ओपन सेसन पनि गरौँ न, त्यसमा तपाईँहरूले आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। अब यो कम मूल्यमा बिक्री गरेपछि हामीले त्यसलाई चाहिँ आज सिजन आएको बेलामा हामीले त्यो मूल्यलाई समायोजन, म वृद्धि भन्दैन हजुर, वृद्धि कुनै पनि हालतमा वृद्धि भन्न मिल्दैन, समायोजन गर्न खोज्दाखेरि हामीहरूमाथि विभिन्न खालका आरोप प्रत्यारोप आए कि हामीले कार्टेलिङ गरेको हो त, कि हामीले चाहिँ उत्पादन कटौती गरेको हो त। हो, उत्पादन कटौती भएको होला, त्यो उत्पादन कटौतीको एउटा अलग विभिन्न पक्ष छ कि आज हामीलाई अघोषित रूपले 10 देखि 12 घण्टाको हामीले चाहिँ लोड सेडिङको आज सामना गर्नुपर्ने अवस्था छ। त्यो लोड सेडिङकोले गर्दाखेरि हामीले यो आफ्नो उत्पादनलाई सहज रूपले चलाउन सकेका छैनौँ। जेनेरेटरहरूलाई चाहिँ प्रयोग गरेर त जेनेरेटर अब प्रयोग गर्नै पर्छ, किनभने यो कन्टिन्युस प्रोसेसको इन्डस्ट्री हो। यो केमिकल इन्डस्ट्री कन्टिन्युस प्रोसेस इन्डस्ट्रीमा केल जुन छ भट्टी हुन्छ त्यसलाई चाहिँ तपाईँले कन्टिन्यू चलाउनै पर्छ, त्यसलाई बन्द गर्नै मिल्दैन। अब त्यस्तो अवस्थामा हाम्रो लागत कति बढेको छ त्यसको चाहिँ तपाईँहरूले चाहिँ अन्दाजै गर्न सक्नुहुन्न। अब यो अन्दाजा भनेको तपाईँको लास्ट इयरको फाइनेन्सियल्स हो। म केही उद्योगहरूको फाइनेन्सियल्स पनि अब हजुरहरूलाई समक्ष राख्न चाहन्छु। म केही पब्लिस भएकै उद्योगहरूमा जस्तो अब हजुरले आज घोराईकै कुरा गरौँ भने लास्ट इयर 144 करोड रुपियाँ जति खुद नोक्सानी गरेको छ। आज चाहिँ सोनापुरकै कुरा गरौँ भने 47 करोड रुपियाँ नोक्सान गरेको छ। वासिमको कुरा गरौँ भने यो विदेशी लगानीमा त्यसको 200 करोड रुपियाँसम्म त्यसले नोक्सान बेहोरेको अवस्था। र अहिलेको फर्स्ट फाइनेन्सियल जुन फर्स्ट क्वार्टर जुन छ साउन, भाद्र र आश्विन, त्यसको हजुरहरूले चाहिँ फाइनेन्सियल कुरा गरौँ भने लगभग लगभग सबै फ्याक्ट्रीहरूले, इभन शिवम सिमेन्ट जस्तो कम्पनी जसले चाहिँ आज लोनको मतलब ब्याज छैन, लोन छैन त्यसमा, मतलब म आफै शिवम सिमेन्टको प्रबन्ध निर्देशक पनि हो, त्यो फ्याक्ट्रीले पनि अपरेटिङ लस खाएको छ 11 करोड रुपियाँ जति। र त्यो साथसाथै आज सर्वोत्तमले 12 करोड रुपियाँ, तपाईँको घोराईले 51 करोड रुपियाँ, सोनापुरले पनि 7-8 करोड रुपियाँ, त्यस्ता त्यस्ता लस खाएका कुनै मतलब त्यो क्यालकुलेसन नै छैन कति ठुलो ठुलो लस खाएका छन्। सम्राट सिमेन्टको कुरा गरौँ, सिजी सिमेन्टको कुरा गरौँ र अरू सिमेन्टहरू मारुतिको कुरा गरौँ भने सबै फ्याक्ट्रीहरू चाहिँ ठुलो नोक्सानको अवस्थामा गुज्रिरहेको अवस्थामा आज हामीले आफ्नो नोक्सानलाई त्यो गर्न खोजेको होइन, तर आफ्नो जुन एउटा रेगुलर प्र्याक्टिसमा आफ्नो आउन खोजेकोमालाई आज यति ठुलो चाहिँ एउटा हामीले एउटा क्रिटिसिज्म जस्तो हामीले फेस गर्नुपर्ने अवस्था आयो। त्यो अवस्थाको लागि म सिमेन्ट उत्पादक सङ्घको तर्फबाट म क्षोभ प्रकट गर्दछु कि हामीले आज केही कुरा नगर्दाखेरि हामीले वास्तवमा गरेको कुरा, हामीले गरेको उद्योग गरेको, उद्यम गर्न खोजेको उद्योग गरेको, यदि उद्योग गरेको यदि यो मुलुकमा अपराध छ भने हो हामीले अपराध गरेको हो, यो म भन्न चाहन्छु हजुरहरूलाई कि उद्योग गरेका छौँ र उद्योग मुनाफाको परिस्थितिवश, मुलुकको परिस्थितिवश यदि हामीले घाटा खाएका छौँ भने हामी के गरौँ भन्नुहोस्।
यही लगभग कुराहरू छ हाम्रो कुराहरू तपाईँहरूको राख्नुलाई। र यो विषयमा हामीले चाहिँ एउटा हजुरहरूको लागि पनि एउटा हामी आफ्नो एउटा प्रेस विज्ञप्ति पनि बनाएका छौँ र त्यो प्रेस विज्ञप्ति साथसाथै आफ्ना केही कुराहरू राख्नको लागि म नेपाल सिमेन्ट उत्पादक सङ्घका वरिष्ठ उपाध्यक्ष श्री ताराप्रसाद पोखरेलज्यूलाई म यहाँ आएर आफ्नो कुरा राखिदिन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। आज यस प्रेस विज्ञप्तिका अध्यक्षज्यू र सिमेन्ट उत्पादन सङ्घका पदाधिकारीज्यूहरू र सिमेन्ट उत्पादनका उद्योगीज्यूहरू र सम्पूर्ण पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण सज्जनवृन्दहरूमा मेरो हार्दिक नमस्कार। आज हामीले सिमेन्ट सङ्घले र सिमेन्ट उद्योगीहरूले चाहिँ नि आज आएर यो पत्रकार यो प्रेस विज्ञप्ति गर्नुपर्ने एउटा हामीमा एउटा बाध्यता भयो र हामीले यसलाई चाहिँ आज यस परिस्थितिलाई यहाँहरूलाई चाहिँ नि हामीले जानकारी गराउनुपर्छ भन्ने ठान्यौँ र हामीले चाहिँ नि आज यहाँहरूलाई सम्पूर्ण जानकारी गराएर एउटा सानो प्रेस विज्ञप्ति गरेर आज हामी यहाँ उपस्थित भएका छौँ। र यहाँ यस अवस्थामा यहाँहरूका जिज्ञासाहरूलाई पनि हामीले त्यसमा जवाफ दिनेछौँ। र अहिलेको परिस्थिति कस्तो भयो भने विकास क्रममा अब नेपालको चाहिँ भौगोलिक अवस्था परिस्थितिले गर्दाखेरि चाहिँ नि यो भौगोलिक अवस्थाले धेरै किसिमको चाहिँ छ, तराई मधेस पहाड भएको हुनाले बर्खायाममा चाहिँ नि विकासका कामहरू धेरै कम हुन्छन् र जब जब हिउँद सुरु हुन्छ त्यसपछि बल्ल विकासका कामहरू सुरु हुन्छन्। र त्यसले गर्दाखेरि चाहिँ नि हामीलाई हाम्रो उद्योग भनेको के हो भने एउटा यो मानव शरीर जस्तै हो, यो चलेको चलै गर्नुपर्छ। किनभने यो उद्योगलाई चाहिँ हामीले चाहिँ बन्द गर्यौँ भने फेरि चलाउनलाई चाहिँ हामीलाई गाह्रो पर्ने हुन्छ। र हामीले चाहे सिजनमा होस् अथवा अफ सिजनमा होस् र चाहिँ नि हामीले टोटल्ली बन्द गर्न सक्दैनौँ र चाहिँ नि त्यसलाई चाहिँ सुचारू रूपले राख्नुपर्ने नै हुन्छ। र चाहिँ हालाकि अफ सिजनमा कम प्रोडक्सन हुन्छ तर भए तापनि हामीले चलाउनु पर्ने हुन्छ। किनभने हामीले चाहिँ नि हाम्रा चाहिँ कामदारहरू हुन्छन्, उहाँहरूलाई पनि रोजगार दिनुपर्ने हुन्छ र चाहिँ नि हाम्रो चाहिँ नि ब्याङ्कबाट लिएको चाहिँ नि हाम्रो लोनहरू हुन्छ, त्यसको चाहिँ त्यसलाई पनि हामीले चाहिँ नि निरन्तरता दिनुपर्ने हुन्छ। त्यसको चाहिँ ब्याजहरू निरन्तर सबै कुराहरू गर्नको लागि पनि हामीले गर्छौँ र चाहिँ नि त्यस अवस्थामा पनि हामीले आफ्नो चाहिँ त्यो आर्थिक त्यो व्यवहार मिलाउनको लागि हामीले चाहिँ त्यस अवस्थामा चाहिँ नि आफ्नो लागत मूल्यभन्दा पनि कम मूल्यमा दिएर चाहिँ त्यसको व्यवस्था मिलाउनु पर्ने अनिवार्य हुन्छ त्यो कुरो। होइन भने हामीलाई चाहिँ हाम्रा धेरै शर्तहरू हुन्छन् ब्याङ्कहरूसँग ऋण लिँदाखेरि, ती शर्तहरूलाई हामीले पालना गर्नुपर्ने हुन्छ, त्यो कानुनलाई पालना गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ नि हामीले स्वयं अन्य ठाउँबाट ऋण धन गरेर भए पनि हाम्रो प्रोडक्सनलाई चाहिँ चलाएर त्यसलाई चाहिँ हामीले त्यो मेन्टेन गरेका हुन्छौँ र त्यो कुरालाई चाहिँ नि हामीले चाहिँ फेरि बिस्तारै बिस्तारै चलायमान भएपछि त्यसलाई बिस्तारै बिस्तारै समायोजन गर्दै लाने हो। यो चाहिँ नि हाम्रो मात्रै नभएर संसारमा चलेको नियमै त्यही हो र हरेक ठाउँमा चाहिँ त्यो हुने गर्दछ। र यसमा चाहिँ नि म यो कुरा चाहिँ यहाँहरू सबैलाई, हाम्रा उपभोक्ताहरूलाई, यहाँ चाहिँ पत्रकारज्यूहरूलाई म यो चाहिँ नि भन्न चाहेँ। अब हाम्रो जस्तो देशमा, हाम्रो विकसशील देशमा सिमेन्टको त अति नै आवश्यकता छ र चाहिँ यसको चाहिँ नि उपयोग नहुनु भनेको चाहिँ नि अवश्य पनि अझै विकासमा शिथिलता आउनु हो। त्यसले गर्दा चाहिँ नि सिमेन्टहरू चाहिँ जति धेरै प्रयोग गर्न सक्यो त्यति अझ राम्रो हुनुपर्नेमा, तर चाहिँ नि त्यो नभएको अवस्था छ। अहिले चाहिँ यो पिक सिजन काम गर्ने बेलामा पनि अहिले चाहिँ नि अझै पनि सिमेन्ट चाहिँ नि चाहे जति अघिल्ला कोभिडभन्दा अघिल्ला वर्षहरूमा जति जुन रफ्तारमा गएको थियो विकास, जति जुन रफ्तारमा खपत भएको थियो सिमेन्ट, त्यो चाहिँ नि अहिले खपत भएको छैन। अब त्यहाँ विभिन्न आर्थिक अवस्था देशको परिस्थितिले गर्दाखेरि होला, यो कुरा चाहिँ त यतातिर म जान चाहन्न। तर चाहिँ हामी उद्योगी हौँ, हामीलाई उद्योगसँग मात्रै सरकार हुन्छ। हामीले उद्योग गर्छौँ र देशमा आवश्यकता परेको चाहिँ नि सिमेन्टलाई आपूर्ति गर्ने हाम्रो लक्ष्य रहनेछ र त्यसलाई चाहिँ निरन्तर दिने हाम्रो चाहिँ नि हामी सधैँ त्यही दत्त चित्तमा लागिरहेका हुन्छौँ र यसमा चाहिँ हामीलाई यस कार्य गर्दाखेरि चाहिँ धेरै किसिमका अवरोधहरू परिरहेको हुन्छ। हामी आफ्नो चाहिँ काममा चाहिँ दत्त चित्तमा लागिरहेका हुँदैनौँ। स्थानीय तहदेखि लिएर चाहिँ माथिसम्म चाहिँ धेरै कुराहरू खानीका सम्बन्धहरू हुन्छन्। त्यसपछि गएर चाहिँ अरू अरू स्थानीय समस्याहरू, धेरै समस्याहरूले गर्दाखेरि हामी त्यहाँनिर लाग्न सक्दैनौँ। र तर हाम्रो चित्त भनेको प्रडक्सन गर्ने र चाहिँ माग पुरा गर्ने, रोजगार सिर्जना गर्ने, राज्यलाई चाहिँ धेरैभन्दा धेरै ट्याक्स तिर्ने हो। र यसमा चाहिँ हामीले यही अनुसार चाहिँ हामीले काम गर्ने हो। र यस अनुसार चाहिँ कतिपय कामहरू हुन नसक्दाखेरि हामीलाई पनि धेरै गाह्रो परेको अवस्था छ। अहिले नेपालमा चाहिँ उद्योग चलाउनलाई धेरै नै गाह्रो परेको स्थिति छ। यो त हामीले चाहिँ हरेक हप्ता जसो चाहिँ विभिन्न मन्त्रालयमा धाउनु पर्ने हुन्छ। तर चाहिँ अब यसको चाहिँ कहिले अन्त्य हुन्छ हामी त्यसको पर्खाइमा छौँ। हामीलाई कतै धाउनु नपरोस्, कुनै मन्त्रालयमा जानु नपरोस्, हामी सुचारू रूपले आफ्नो उद्योग सञ्चालन गर्न हाम्रो चाहिँ उद्देश्य रहनेछ र त्यसमा हामी सधैँ दक्षचित हुन्छौँ। तर चाहिँ त्यो गर्न नपाएको अवस्थामा चाहिँ म यही मञ्चदेखि म हरेक सरकारहरूलाई, निकायहरूले हामीलाई उद्योग सञ्चालन गर्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै अझ चाहिँ हामीले जुन एउटा चाहिँ म राख्दै म चाहिँ नि यो हामीले जुन किसिमले नेपाल सिमेन्ट उत्पादन सङ्घको तर्फबाट जारी प्रेस विज्ञप्ति छ, म यसलाई यहाँ चाहिँ वाचन गरेर यहाँहरूलाई चाहिँ म अवगत गर्न चाहन्छु। यसलाई चाहिँ सुनिदिनु होला। नेपाल सिमेन्ट उत्पादन सङ्घको तर्फबाट जारी प्रेस विज्ञप्ति। नेपालमा विगत वर्षहरूदेखि नै निर्माण कार्यमा आएको शिथिलता, आर्थिक मन्दी, पुँजीगत बजेटको न्यून विनियोजन र सो विनियोजनको रकम पनि खर्च हुन नसक्नु, उद्योगहरूको निमित्त र स्थिर खर्चहरू साल बसाली अभिवृद्धि हुँदै जानु, मागमा आएको कमीले गर्दा सरदर 30% क्षमता उद्योग सञ्चालन गर्न बाध्य हुनु लगायतका कारणले गर्दा ठूलो लगानी लगाएका प्राय सबै नेपाली सिमेन्ट उद्योगहरू अत्यन्त ठूलो घाटा बेहोरिरहेका छन्। ठूलो नोक्सानीका कारण ब्याङ्कहरूबाट लिएको कर्जा रकमको ब्याज र किस्ता भुक्तानी, कच्चा पदार्थको खरिद, आयात उद्योगहरूमा पछिल्ला केही महिनादेखि नेपाल विद्युत प्राधिकरणबाट 12 घण्टासम्म दैनिक विद्युत कटौती भइरहेको अवस्थामा जेनेरेटरबाट वैकल्पिक ऊर्जाको व्यवस्था गरी उद्योग सञ्चालन गर्दा उत्पादन लागतमा भएको वृद्धि साथै ढुवानी भाडामा भएको वृद्धि लगायतका कारण उद्योग सञ्चालन नै गर्न नसक्ने अवस्था आएको तथ्य सर्वविदितै छ। उद्योगहरूले श्रमिक कर्मचारीको तलब भत्ता भुक्तानी, विद्युत महसुल रकम भुक्तानी, वैकल्पिक ऊर्जाको लागि इन्धन खरिद, कच्चा पदार्थको भुक्तानी, बैंक किस्ता र ब्याज भुक्तानी जस्ता नियमित खर्चहरू धान्नको लागि उत्पादन लागत भन्दा निकै कम मूल्यमा सिमेन्ट बिक्री गरी तरलता व्यवस्थापन गर्नुपर्ने बाध्यताको कारण विगतमा सिमेन्टको मूल्यमा अस्वाभाविक गिरावट आएको कुरा समेत सबैमा विदितै छ। ठूलो नोक्सानी बेहोरेर लामो समयसम्म उद्योग व्यवसाय सञ्चालन गर्न सम्भव नरहेको यथार्थ पनि सबैलाई जानकारी नै रहेको विषय हो। अर्बौं लगानी गरी स्थापना भएका उद्योगहरूले मुनाफा गर्न नसकी ठूलो नोक्सानी भई नेपालमा सञ्चालित कुल 65वटा सिमेन्ट उद्योगहरूमध्ये 22वटा सिमेन्ट उद्योग उत्पादन गर्ने उद्योगहरू यस अवधिसम्म पूर्णतः बन्द भइसकेका छन्। थप नोक्सानी बेहोरी उद्योग सञ्चालन गर्दा अरू केही उद्योगहरू समेत आर्थिक सङ्कटका कारण बन्द उन्मुख रहेको कुरा समेत जानकारी गराउन चाहन्छु। यस विषम परिस्थितिका कारण सिमेन्ट उद्योगले नोक्सानीमा थप अवधि उद्योग सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भएकोले उद्योगले लिएको ऋणको ब्याज र किस्ता तिर्न नाफा नभए पनि न्यूनतम उत्पादन लागतसम्म धान्न सक्ने गरी केही महिना यता आफ्नो उत्पादनको बिक्री मूल्यमा केही वृद्धि गरेको तथ्य पनि सबैमा जानकारी नै छ। तथापि यस सम्बन्धमा सबै सरकारवालाहरूले उठाएको चासो गुनासो प्रति यस संघको पनि गम्भीर ध्यानाकर्षण भएकै छ। तसर्थ यस विषयमा आम उपभोक्ता लगायत सबै सरकारहरूको हित र विकास निर्माणका कार्यहरू द्रुत गतिमा अगाडि बढाई देशको औद्योगिक उत्पादन र आर्थिक विकासमा टेवा पुगोस् भन्ने असल मनसायका साथ नेपाल सरकार उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका माननीय मन्त्रीज्यू समेतसँग भएको छलफल तथा राय सुझाव तथा आम उपभोक्ताहरूको हितलाई समेत ध्यान दिई हालको सिमेन्ट बिक्री मूल्य परिमार्जन गर्न मिति 2081 श्रावण महिनाको उद्योगहरूको बिक्री मूल्यमा भौगोलिक र व्यापारिक अवस्था समेतलाई हेरी विचार गरी हाललाई औसतमा प्रति बोरा 50 केजीको अधिकतम रु 115 मुअकर बाहेक भन्दा थप नहुने गरी बिक्री मूल्य निर्धारण गर्नुहुन सम्बन्धित सबै सदस्य उद्योगहरूलाई पत्राचार गरी अनुरोध गरिसकिएको छ। साथै सिमेन्ट उद्योगहरूमा निर्बाध र निरन्तर रूपमा बिना लोड सेडिङ विद्युत आपूर्तिको प्रबन्ध मिलाइदिनु हुन समेत नेपाल सरकारका सम्बद्ध र सरोकारवाला अधिकारीहरूलाई समक्ष सादर निवेदन गर्दछौं। हालको अवस्था र झन्झटिलो कानुनी र अन्य जटिलताहरूले गर्दा उद्योग सञ्चालन गर्न अत्यन्तै कठिन परिस्थिति भएको अवस्थाले मूल्य वृद्धिमा समेत प्रभाव पर्न जाने व्यवहार समेत सबैमा जानकारी गराउँदै यस्ता अवस्थाको शीघ्र निकास र समाधान खोज्न पनि नेपाल सरकार लगायत सम्बद्ध सबै पक्षसँग जोरदार अपील समेत गर्दछौं। कुनै पनि उद्योगले उत्पादित वस्तुको मूल्य आफ्नो लागत आदिको आधारमा आफै निर्धारण गर्ने कानुनी व्यवस्था र अधिकार भए तापनि हालको यस अवस्थालाई हृदयङ्गम गरी आफ्नो सिमेन्टको मूल्यमा यस संघले गरेको पत्राचार अनुसार बिक्री वितरण गर्ने व्यवस्था मिलाई 2081 10-12 बाटै मिलाउनु भनी सिमेन्टको हालको बिक्री मूल्य समायोजन गरी सदस्य उद्योगहरूको तर्फबाट आवश्यक सहयोग गरिदिनु हुनेछ भन्ने आशा एवं विश्वास लिएका छौं। धन्यवाद। नेपाल सिमेन्ट उत्पादन संघ, काठमाडौँ।
अब यसै विषयमा सिमेन्ट सङ्घका पूर्व महासचिव श्री विष्णुप्रसाद न्यौपानेज्यूले आफ्नो सङ्घको तर्फबाट केही धारणा राख्दै हुनुहुन्छ।
पत्रकार मित्रहरू, मेरा यस उद्योगी साथीहरू सबैलाई म यहाँ आज उपस्थित भएर हाम्रो समस्या बारेमा बुझिदिन आउनुभयो। धेरै कुराहरू हाम्रो महासचिवज्यू र हाम्रो उपाध्यक्षज्यू अध्यक्षज्यूहरूले राखिसक्नुभयो। म छोटकरीमा के राख्छु भने यो दुई किसिमको विवाद भइरहेको छ। यो चाहिँ 480 को सिमेन्ट, 450 को सिमेन्ट 850 भयो भनेर उहाँहरूले भनिराख्नुभएको छ। यसमा केही तथ्यहरू चाहिँ गलत पनि भएको छ। त्यो किनभने त्यति प्राइस बढेको होइन। कसैले चाहिँ डेलिभरीको पनि कुरा गर्यो, कसैले ट्रान्सपोर्टेसनको कुरा गर्यो, कसैले चाहिँ बल्करमा ल्याएको सिमेन्टको कुरा गर्यो, त्यो चाहिँ गलत हो। र मुख्य मुख्य कुरा चाहिँ मैले तीनवटा कुरा राख्न चाहन्छु। यो मूल्य वृद्धि किन भयो भन्नुहुन्छ भने साउन 1 गतेको कोइलाको प्राइसमा आजको प्राइस चाहिँ 3 रुपियाँले बढेको छ। त्यतिखेर 14 रुपियाँ किलो पाइन्थ्यो, अहिले 17 रुपियाँ किलो भएको छ राम्रो कोइला। त्यो कोइलाको कारणले गर्दा हामीलाई सरदर एक बोरा सिमेन्टमा आउँदा 8 किलो कोइला लाग्छ। एक बोरा सिमेन्टमा 8 किलो कोइला लाग्छ। त्यसले हाम्रो 24 रुपियाँ लागत बढेको छ। उहाँहरूले लागतै बढेको छैन, केही पनि बढेको छैन, पहिलाकै स्थिति छ भनेकोमा हामीले यसलाई डिफेन्ड गर्न खोजेको। दोस्रो चाहिँ के भने अहिले विद्युतमा लोड सेडिङ भएपछि यो प्रक्रियामा किलको चाहिँ 24 घण्टा चलाउनु पर्ने बाध्यता भएको हुनाले हामीले जेनेरेटर चलाउनै पर्छ। चलाउँदाखेरि सरदर 6 घण्टादेखि 12 घण्टासम्म लोड सेडिङ छ। मैले सबभन्दा कम 6 घण्टाकै लोड सेडिङ लिएँ भने पनि हाम्रो लागत चाहिँ त्यस्तो कारणले गर्दा हिजो 10 रुपियाँ युनिटमा पर्थ्यो भने आज 18 रुपियाँ युनिट परेर हामीले चाहिँ बिजुलीको सरदर युनिट है 18 घण्टा एनइएको बिजुली 6 घण्टा जेनेरेटर चलाउँदाखेरि पनि परेकोले त्यसले हाम्रो चाहिँ सरदर 48 रुपियाँ बोराको चाहिँ प्रति बोरा हाम्रो साउनको 24 घण्टा बिजुली हुँदा र आजको चाहिँ 24 घण्टा बिजुली नहुँदा जम्मा 6 घण्टा मात्रै बिजुली काट्दाखेरि पनि यसको चाहिँ 48 रुपियाँ हाम्रो लागत बढेको छ। तेस्रो चाहिँ गत वर्ष चाहिँ काठमाडौँसम्मको भाडा साउनमा यो अस्तिको साउनको र आजको कुरा गर्दैछु। 120 रुपियाँ प्रति बोरा थियो भैरवाबाट आउँदाखेरिको सरदर भाडा, धेरैजसो उद्योगहरू पश्चिममा भएको हुनाले, तर बाटोको कारणले विभिन्न यो बुटोल नारायणघाट बाटोको कारणले गर्दाखेरि यसले गर्दाखेरि हाम्रो करिब करिब 30 रुपियाँ बोराको काठमाडौँमा लेन्डिङ कस्ट बढेको छ। अर्को चाहिँ के छ भने जुन चाहिँ हाम्रो बियोन्ड हाम्रो कन्ट्रोल छ र चुनढुङ्गाको ढुवानीमा समेत 20%ले वृद्धि भएको छ। पहिला 500 रुपियाँ टनमा कुनै ठाउँमा ढुवानी गर्थ्यो भने 600 भएको छ, 600 भएको छ भने 800 भएको छ। किनभने ट्रक टिपरहरूलाई पनि नपोसाएर उहाँहरूले बाटोको स्थितिको कारणले गर्दाखेरि यो बढ्दै गएको छ। र अर्को चाहिँ हाम्रो ठेकेदार महानुभावहरूले के भनिरहेको छ भने साउनमा चाहिँ गोलभेडाको प्राइस 10 रुपियाँ किलो थियो, मैले 10 रुपियाँ किलोको हिसाबले टेन्डर हालेँ, तपाईँहरू त अहिले 40 पुर्याउनु भएछ भन्छ। त्यो जहिले पनि त्यो चाहिँ सिजनल चाहिँ यसको पनि भाउ सिमेन्ट पनि कुनै स्टोर गर्न नसकिने वस्तु हो र सिजनल चाहिँ यसको भाउ चाहिँ तलमाथि हरेक वर्षको प्याटर्न हेऱ्यो भने 60, 70, 80 रुपियाँ बढेकै छ। जबकि यो वर्ष अहिले हामीले भनिसक्यौँ कि 115 रुपियाँदेखि 140 रुपियाँ बढेको हो भनेको छौँ। यसमा यो फ्याक्टरहरू आयो। अब यसलाई के गर्ने, त्यसको सोल्युसन के, कसरी यसलाई घटाउन सकिन्छ भन्नेतिर हामी लागौँ भन्ने मेरो भनाइ हो। यसमा मुख्य एउटा कुरा के भने माघ 1 गतेको कोइलाको प्राइसमा बढ्नमा अहिलेमा चाहिँ तिनवटा, एउटा हरित कर पनि लगायो, अर्को ट्रक कर भनेर प्रति ट्रकको अलग्गै छुट्टै लगायो। त्यसपछि हामीले बारम्बार उहाँहरूलाई के माग गरेका थियौँ भने तेस्रो देशको कोइला भारतबाट आउन देऊ, किनभने भारतमा यति ठुल्ठुला कोइलाका इम्पोर्टरहरू छन्, जस्तो अदानी ग्रुपहरूले चाहिँ आफै साउथ अफ्रिकाबाट कोइला झिकाएर इन्डियामा ल्याएर डिपो गर्छ, तर त्यो कोइला हामीले आयात गर्न दिएको छैन। उहाँहरूले के भन्छ भने इन्डियनै कोइला तपाईँले किन्नुपर्छ भन्छ र त्यसलाई हामी सीपोर्टबाट ल्याउँदाखेरि हाम्रो चाहिँ त्यो लागत बढ्छ, जबकि इन्डियाबाट किन्न हामीले पाइयो भने त्यसले पनि केही लागत घट्छ। जुन मैले अघि कोइलाको कारणले 24 रुपियाँ बढेको छ, यसमा हरित कर घटाउनु पर्यो, ट्रक करहरू नलिनु पर्यो, जुन यो वर्षमा आएर लागेका कुराहरू है, पहिला लागेका त मैले छँदैछन्। र यो तेस्रो देशको कोइलालाई भारतबाट आयात गर्न दिनु पर्यो भन्ने हाम्रो बारम्बार माग छ, त्यसले चाहिँ त्यो लागत घटाउँछ। दोस्रो, विद्युत 24 घण्टा आपूर्ति गरिदिनु पर्यो भन्ने हिसाबले 24 घण्टा तपाईँले दिन सक्नुहुन्न भने कमसेकम तपाईँले चाहिँ आज मेरो 6 घण्टा लोड सेडिङ छ भने मेरो 20 मेगावाटको बिजुली हो भने तपाईँले मलाई 15 मेगावाट दिनुहोस्, मेरो सेङ्सन 20 मेगावाट छ। 12 घण्टा लोड सेडिङ गर्नु छ भने तपाईँले 10 मेगावाट दिनुहोस्, तर 24 घण्टा दिनुहोस्, किन हाम्रो प्रोसेस चाहिँ कन्टिन्युस प्रोसेस हो। त्यो प्रोसेसमा तपाईँहरूले भने जस्तो हिजो पनि एकजना हाम्रो ठेकेदार साथीले के भन्नुभयो भने तपाईँहरू त क्यापेसिटी नै कममा चल्नु भएको छ, तपाईँहरूलाई त बिजुली लोड सेडिङले के फरक पर्यो भने जब तपाईँ चलाउनुहुन्छ तपाईँ त्यो क्लिनलाई चलाउनै पर्ने हुन्छ, आधा युनिटमै चलाउनुहोस् जुन युनिटलाई चलाउनुहुन्छ। त्यस कारण चाहिँ हामीलाई बरु तपाईँले बिजुली क्वान्टिटी कम दिनुहोस्, तपाईँले चाहिँ 20 मेगावाट छ भने तपाईँले चाहिँ मलाई 7.5 मेगावाट दिनुहोस्, तर तपाईँले मलाई 24 घण्टा दिनुहोस् भन्ने चाहिँ हाम्रो माग हो। त्यसले पनि यो सोझै यो लागतलाई घटाउँछ। चौथो चाहिँ चुनढुङ्गामा सरदर अहिले चाहिँ 20%ले हाम्रो ढुवानीमा वृद्धि भएको छ। त्यो चुनढुङ्गाको वृद्धि पनि के कारणले भइरहेको छ भने पहिला पहुँच मार्गको लागि सरकारले हरेक वर्ष बजेट दिन्थ्यो बाटोको सुधारको लागि, अहिले त्यो पनि बन्द गरेको छ। कुनै पनि पहुँच मार्गको लागि कुनै बाटोको लागि बजेट पनि दिएको छैन। त्यो बजेट पनि निकासा गरेर यो परापूर्व हरेक वर्ष दिइरहेको थियो, यो 4-5 वर्षदेखि त्यसलाई बन्द गरेको छ। त्यसलाई पनि छुट्याएर त्यो बाटोको स्तर उन्नतिहरू गर्न सक्यो भने, त्यो भित्री बाटोहरू चाहिँ बढ्न सक्यो भने चाहिँ त्यसले पनि हाम्रो चाहिँ लागत करिब करिब 18 रुपियाँ बोराको घटाउँछ। अर्को चाहिँ हामीले यो जुन अघि मैले काठमाडौँ भैरवादेखि काठमाडौँ या बुटोल नारायणघाटको रोडको कन्डिसन तपाईँहरूलाई सबैलाई थाहै छ। आजको दिनमा 150 रुपियाँ प्रति बोरा दिँदाखेरि पनि गाडी पाइँदैन। त्यसको धेरै वर्षदेखि त्यो कुरा हुँदा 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 अहिले त कस्तो भइसकेको छ भने अलिकति पानी पर्ने बित्तिकै बाटो जाम हुने, अनि बाटो जाम भइसकेपछि सरकारले त्यसलाई चाहिँ त्यो सेक्टरलाई बसलाई या पब्लिक भेहिकललाई चाहिँ पहिला जान दिने, ट्रकहरूले लोडै लिन नसक्ने, यो कारणले गर्दाखेरि त्यो पनि यसलाई सुधार गरेको खण्डमा त्यसले पनि यो काठमाडौँसम्मको या मुख्य मुख्य बजारहरू, किनभने सिमेन्ट उत्पादन चाहिँ धेरै जसो पश्चिम क्षेत्रमा यो नारायणघाटदेखि पश्चिमकै क्षेत्रमा धेरै क्वान्टिटी छ र अरू क्षेत्रको बाटो पनि खराब छ। यस्तो होइन कि यहाँदेखि नारायणघाटसम्मको बाटो एकदम राम्रो, त्यो बाटोको सुधार गर्ने बित्तिकै त्यो भाडाहरू घट्न जान्छ, किनभने त्यो गाडीहरू त्यो अहिले चलाउनै नसक्ने स्थितिमा पनि जबरजस्ती कसरी चलिरहेछन् र कसैले नयाँ गाडी ट्रक किनेकै छैन। त्यो चाहिँ सुधार गरे पनि त्यसले पनि 25-30 रुपियाँ बोराको चाहिँ लागत घट्न जान्छ काठमाडौँसम्म आउने हातमा। अनि अहिले निकासी पनि उद्देश्य अनुसार हुन सकेको छैन, जसले चाहिँ हामीले ठुलो आशा लिएका थियौँ कि नेपालबाट चाहिँ 100 अरबको निकासी हुन्छ भने जम्मा 5-7 अरबको निकासी भयो, त्यो पनि अहिले बीआईएसहरू दिएको छैन। त्यसमा नेपाल सरकारले पहल गरेर अहिले नेपाल सरकारले के भनेको छ भने इन्डियाले चाहिँ कुनै अमुल घिउलाई ल्याउन नदिएको बहानाले के बहानाले जस कुनै वार्ता नमिलेको कारणले गर्दाखेरि जसको बीआईएस खारेज भएको छ या रिन्यू भएको छैन उसले निकास बिस्तारै बन्द हुँदै गइरहेको छ र त्यो घट्दो छ।
र त्यो बढ्न सक्यो भने पनि क्यापेसिटी युटिलाइजेसन बढी हुन्छ। यहाँहरूलाई एउटा स्मरण गरौँ, जुन बेलामा हामीले चाहिँ भ्याट बाहेक चाहिँ 400 रुपियाँमा यदि हामी चाहिँ भ्याट बाहेक चाहिँ ओपिसी सिमेन्ट बेच्थ्यौँ भने आज निकासी गर्दाखेरि चाहिँ हामीलाई 490 रुपियाँसम्म आउँथ्यो र त्यसले गर्दा हाम्रो एभरेज प्राइस यहाँ लस भए पनि त्यहाँबाट हामीलाई दुई पैसा प्रफिट हुन्थ्यो। त्यो पनि हामीले आजको दिनमा पाइरहेका छैनौँ। र अर्को मैले सरकारले चाहिँ ठेकेदारहरूलाई चाहिँ समयमा भुक्तानी दिनु पर्यो। ठेकेदारले समयमा यो किनभने सिमेन्टको खपत 40% झन्डै छ ठेकेदार र कन्स्ट्रक्सन सेक्टरमै हुनेछ र उहाँहरूले ठेकेदारलाई भुक्तानी गर्दा ठेकेदारले हामीलाई भुक्तानी दिएन। उहाँले दिएको चेक पनि हामीले बाउन्स गर्न पाइन्न, ब्ल्याक लिस्टेड पनि गर्न पाइँदैन, त्यो पनि नियम बनाइदिएको छ। र हामीले आज नाम नलिउँ, धेरैजसो कम्पनीको धेरैजसो ठेकेदारसँग, यही आज महासङ्घका पदाधिकारीहरूसँग पनि हामीले करोडौँ रुपियाँ लिनुपर्नेछ र त्यसको कारणले गर्दाखेरि नै हाम्रो लागत बढेको छ। हिजोको हाम्रो एउटा व्यापारको साझेदार भएको हुनाले हामीले सोझै त्यो एक्सनमा गएर पनि त्यहाँ पैसा आउने होइन, त्यस कारण हामीले कुरेका छौँ। र त्यसमा चाहिँ सरकारले तत्काल भुक्तानी गर्यो, एक्टिभिटी बढ्यो र त्यसको डिमान्ड पनि केही बढ्छ, उहाँहरूले पनि नयाँ काम गर्नुहुन्छ भने त्यसले पनि हाम्रो त्यो ब्याजको लागतै 10 प्रति बोरा झन्डै 10 देखि 12 रुपियाँ बढाएको छ। त्यसलाई भुक्तानी सरकारले गरिदियोस् भन्ने हाम्रो अनुरोध छ। अर्को चाहिँ खपत बढाउनको लागि सरकारसँग हामीले पटक पटक कङ्क्रिटको बाटोको लागि प्रोटेक्सन गर्यौँ, यो हामीले धेरैचोटि लबिङ गऱ्यौँ, के गऱ्यौँ, त्यसको लागि नियमावली बनाए, के बनाए, तर त्यो चाहिँ प्रकृति प्र्याक्टिकली लागू भएको छैन। त्यो भयो भने केही न केही खपत बढ्छ र हाम्रो लागि, हाम्रो नेपाल जस्तो पहाडी क्षेत्रको लागि चाहिँ कङ्क्रिट बाटो बनाउनु जरुरी छ भनेर सडक विभाग पनि एक्सेप्ट गर्छ, भवन विभाग पनि एक्सेप्ट गर्छ, सबै एक्सेप्ट गर्छ, तर त्यसलाई प्र्याक्टिकली लागू हुँदैन। त्यो पनि एउटा त्यसमा सुधार भयो भने त्यसले पनि लागत घटाउन धेरै ठुलो चाहिँ सहयोग पुग्छ। र यहाँहरूलाई पनि एउटा मैले के निवेदन गर्न चाहन्छु नि, पत्रकार मधुहरूले पनि नबुझिकन 450को सिमेन्ट 850 भयो भनेर लेखिदिनु भएन, किनभने आज पनि मैले मेरो सिमेन्टको मात्रै नकुरा गरौँ, हाम्रो यो पश्चिम क्षेत्रको उहाँहरूले जहिले पनि कम्पेयर गर्नुहुन्छ। आज पनि अधिकांश फ्याक्ट्रीहरूको, चाहे त्यो होङ्सी सिमेन्ट होस्, चाहे पाल्पा सिमेन्ट होस्, कसैको पनि 650, 620देखि 660 भन्दा बढी कसैको पनि आफ्नो आफ्नो उत्पादन लागत रेट छैन। तर त्यसमा चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने यो त त्यो फ्याक्ट्रीमै 800 पुग्यो, यहाँ आउँदाखेरि 900 पुग्यो, त्यो त बल्करको भाडा समेतको भाडामा लागेको कर, त्यो त्यसमा लागेका भेटहरू जोडेर त त्यो त हाम्रो खल्तीमा आउने होइन। त्यसकारण चाहिँ मूल्य वृद्धि, वास्तविक रूपमा मूल्य वृद्धि चाहिँ 100 रुपियाँदेखि 140 रुपियाँ भएको, त्यसमा पनि अहिले हाम्रो सङ्घले चाहिँ 115 प्लस भ्याटमा चाहिँ हामीले दिन तयार छौँ भनेर हिजोको जे जे मूल्य जहाँ जहाँ क्षेत्रको छ, किनभने कुनै पनि कार्टेलिङ भएको छैन, केही पनि भएको छैन। सबैले एउटा एउटा उद्योगले एक वर्षमा 200 करोड नोक्सान खाएपछि त्यो उद्योग चलाउन सक्ने स्थिति नै हुँदैन है। र आजको कस्टिङमा पनि, आजको मूल्यमा पनि कुनै पनि उद्योगले यदि 10% भन्दा बढी मार्जिन खाएको छ भने तपाईँहरूले चाहिँ त्यसलाई चाहिँ केसै ठोकेको हुन्छ। कसैले पनि 10% मार्जिन खान सकेको छैन हिजोको लसको त। अनि केही पत्रकार महोदयलाई, केही हाम्रा ठेकेदार साथीहरूले के भन्नु भने यो त पुरानो लस कभर गर्न लाग्यो, यो त बिजुलीको पैसा तिर्न कुनै दुई चारवटा उद्योगको होला बिजुलीको पेन्डिङ रकम, सबै उद्योगको त छैन, अनि कसले बनाउनु पर्ने के बाध्यता छ? आज हजुरलाई इक्जाम्पल दिएँ, यहीँ हामीले नजिकै छ वासिन सिमेन्टको त कुनै बिजुली त अस्ति भर्खर कनेक्सन भएको, यो विद्युतको विवाद थिएन। त्यसकारण चाहिँ यो विवादलाई अझै बढाउने भन्दा पनि यसलाई चाहिँ कसरी साम्य गर्न सकिन्छ, कसरी त्यसमा चाहिँ हामीले कन्स्ट्रक्टिभ रोल खेल्न सकिन्छ, हाम्रो तर्फबाट पनि हामी त्यसको लागि एकदम कम नाफामा पनि काम गर्न तयार छौँ है। र बुझेर, तथ्य बुझेर मात्रै लेखिदिनु होला भन्ने चाहिँ मेरो अनुरोध छ। धन्यवाद, नमस्कार।
धन्यवाद विष्णु दाई। अघि विष्णु दाईले कुरा गर्नुभयो नि कि यो अनर्गल आरोप नेपाल निर्माण व्यवसायी सङ्घ जुन छ एफकेन, त्यसले आरोप लगायो कि 838 रुपियाँसम्म सिमेन्ट बिक्री गरेको छ। यो टोटली मिथ्या हो, यो कुरा बिल्कुल गलत हो। यसमा अघि विष्णु दाईले आफ्नो कुरा राख्नुभयो र अब आफ्नो विचार राख्नको लागि म यस नेपाल सिमेन्ट उत्पादक सङ्घका निर्वर्तमान अध्यक्ष श्री ध्रुव थापा दाईलाई म आग्रह गर्दछु आफ्नो पहिला हजुर पहिला पछि म।
नमस्कार बाबुजी, यस सङ्घका अध्यक्षज्यू, साथीहरू, उद्योगी साथीहरू लगायत सम्पूर्ण पत्रकार मित्रहरूमा हार्दिक अभिवादन, नमस्कार। वास्तवमा मैले धेरै बोल्नुपर्ने कुरा नि केही छैन जस्तो लाग्छ। अब अगाडिका साथीहरूले, पूर्ववक्ता साथीहरूले र अध्यक्षले सबै कुरा प्रश्न पारिसक्नु भएको छ।
केही कुरा प्रश्न छैन भने पनि हामीले जुन यो प्रेस विज्ञप्ति आज जारी गरेका छौँ त्यो प्रेस विज्ञप्तिले प्रश्न पार्छ भन्ने मलाई चाहिँ नि विश्वास छ। अब खालि कुरा एउटा आज हामीले यो पत्रकार सम्मेलन गरेर सबै साथीहरूसँग जमर्को गर्नु परेको कुरा चाहिँ के हो भनेदेखि जुन किसिमले मूल्य वृद्धि भयो, अत्यधिक मूल्य वृद्धि भयो, कुनै पनि कुराको मूल्य वृद्धि नहुँदा पनि किन यसरी भयो भन्ने कुरा आएको छ, त्यसमा अलिकति प्रश्न पार्न भनेर मात्रै भने हो। जुन कुरा यो प्रेस विज्ञप्तिमा लेखिएकै छ, वास्तवमा अब अघि भनिसक्नुभयो त्यो कुरा म फेरि दोहोऱ्याउन चाहन्न। 200 करोड, 150 करोड, 100 करोड घाटामा उद्योगहरू चलेको छ। आज कुनै पनि ब्याङ्कले के अरे उद्योगहरूले, ठुल्ठुला उद्योगहरूले गत असारदेखि असोजदेखिको ब्याज र किस्ता सामा ब्याज तिर्न सकेको छैन ब्याङ्कलाई, जसले गर्दाखेरि ब्याङ्क पनि धराशायी हुने स्थितिमा पुगिसकेको छ। किनभने आज सिमेन्ट क्षेत्रको मात्रै 300 अरबभन्दा बढी करिब करिब टोटल नेपालको चाहिँ ब्याङ्कहरूको ऋणको 8% जति ऋण चाहिँ त सिमेन्ट क्षेत्रमा मात्रै छ। सिमेन्ट क्षेत्र सबै डुब्यो भने त्यो ऋण को अवस्था के होला, त्यो ब्याङ्कको अवस्था के होला? र त्यो ब्याङ्क भनेको फेरि हामी सबैको नै पब्लिक कुरा नै हो। हामीले आफ्नो जुन चाहिँ नि पब्लिक लिमिटेडमा गइसकेको छ त्यो कम्पनीहरू त पब्लिक लिमिटेडमै भइहाल्यो। जुन कम्पनी पब्लिक लिमिटेडमा गएको छैन, अहिले प्राइभेट लिमिटेडमै कम्पनीहरू छ, त्यसले पनि त करिब करिब आफ्नो 75 देखि 80% आफ्नो लगानी त जनताकै पैसा लगानी गरिरहेको छ नि, डाइरेक्टली इन्डाइरेक्टली ब्याङ्कबाट लिएर। भनेपछि जनताको पैसा डुब्नु, हामी डुब्नु भनेको सबै जनताको पैसा डुब्नु हो। त्यो कारणले पनि सधैँभरि घाटामा चाहिँ व्यवसाय गर्न सकिँदैन। अघि नै साथीले भनिसक्नुभयो, साउनको महिनामा अहिले कुरा यो धेरै कुरा के भएर आएको भनेदेखि तपाईँहरूले पनि यहाँ कुरा कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन, अथवा साथीहरूले अरूले पनि पहिला किन घट्यो भन्ने कुराको एनालाइसिस भएन। पैसा घट्यो, ओहो आजभन्दा 9 वर्ष 10 वर्ष पहिला पनि 800-900 रुपियाँमा बिक्री हुने सिमेन्ट आज संसारमा कुनै पनि कुराको मूल्य 8-10 वर्षमा के को मूल्य घटेको छ र? सिमेन्टको मूल्य चाहिँ अप्रत्याशित रूपले चाहिँ नि 300-400 रुपियाँ घट्यो साउनको बेलामा। त्यसमा चाहिँ 150 रुपियाँ 200 रुपियाँ प्रति बोरामा घाटा खाएर साथीहरूले बेच्नुभयो। त्यसको एउटै मात्रै कारण के थियो भने दैनिक कार्य सञ्चालन गर्नुपर्ने, क्यास फ्लो मेन्टेन गर्नुपर्ने। ब्याङ्कमा पुरा स्याचुरेसन भइसकेको छ, ब्याङ्कबाट लोन पाइँदैन, कर्मचारीको तलब नदिकन हुँदैन, बत्ती नतिरिकन हुँदैन। अनि त्यसपछि त्यो सञ्चालन खर्च चाहिँ निकाल्नको लागि पनि जति भए पनि बालुवाको भाउमा सिमेन्ट बेच्यो। हामी कति पनि कुरा के गर्यौँ भने काठमाडौँमा चाहिँ नि 11 रुपियाँ चाहिँ किलो बालुवा पर्दो रहेछ, 13 रुपियाँमा सिमेन्ट पाइँदो रहेछ है। यस्तोसम्म चाहिँ यो अनौठो कुरो भयो कि वास्तवमा कहिले काहीँ पनि नहुने कुरा। त्यस्तो किसिमले गरेर आफ्नो क्यास फ्लो मेन्टेन गर्नलाई अत्यधिक रूपमा अस्वाभाविक रूपमा मूल्य चाहिँ घटाएर चाहिँ उद्योगीहरूले बेच्या हुनाले अनि फेरि त्यो अहिले कमसेकम चाहिँ नि आफ्नो लागत मूल्य मात्रै आओस् भनेर अलिकति मूल्य वृद्धि गरे साथीहरूले गरे, कसले कति पनि सबैको आफ्नो एकरूपता अनुसार बढेको होइन, कोहीको 10 के अरे 50 रुपियाँ बढेको छ, कोहीको 100 रुपियाँ बढेको छ, कोहीको बढीमा अधिकतम 236 रुपियाँसम्म बढेको चाहिँ हामीले अब यो बिचमा थुप्रै सरोकारवालाहरूले भनेर गुनासो आएपछि हामीले हेऱ्यौँ। त्यो सबै गुनासोको कारण हेर्दाखेरि 115 रुपियाँ, अझ न्यूनतम बढेको त 88 रुपियाँदेखि 236 रुपियाँसम्म बढेको रहेछ। त्यो सबै कुरा हिसाब गर्दाखेरि हामीलाई वाणिज्य विभागले सबैको चाहिँ त्यो विस्तृत विवरणहरू र आफ्नो लागत मूल्य माग्दाखेरि सबै उद्योगहरूले त्यो बुझाइसक्नु भएको छ, आफ्नो लागत खर्च कति हो, बिक्री मूल्य कतिमा बेचिरहेछ भन्ने कुरा गर्दाखेरि त्यहाँबाट पनि प्रश्न हुन्छ। यो सबै कुरा भएको थियो। तर पनि के भने 200-300 बढ्यो, अब 236 रुपियाँ सबभन्दा एउटा दुईटा फ्याक्ट्रीको बढेको छ। सरदरमा 150देखि 115 रुपियाँ, 120 रुपियाँ, 25 रुपियाँ बढेकोमा ठुलो चाहिँ नि युएन क्राई भएर ल चाहिँ डबल भयो, ट्रिपल भयो, हजार हजार रुपियाँ सिमेन्टको दाम पर्यो भनेर चाहिँ बजारमा हल्ला आयो। मन्त्रीज्यू कहाँ चाहिँ नि गुनासा गए, प्रधानमन्त्रीज्यू कहाँ गुनासा गए, अब सबै चाहिँ नि तपाईँहरूको मिडियामा आयो। त्यसपछि हाम्रो पनि ध्यान आकर्षण भएर हामीले के हो त भनेर हामीले 2-4 दिन अध्ययन पनि गऱ्यौँ। त्यही बिचमा हामीलाई चाहिँ नि माननीय उद्योग मन्त्रीज्यू, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीज्यूले बोलाउनु भयो, पटक पटक छलफल गऱ्यौँ। यो बिचमा उपभोक्ताका अधिकारकर्मी साथीहरूसँग पनि भेट भयो, उहाँहरूसँग पनि छलफल गऱ्यौँ। अनि त्यसपछि निर्माण व्यवसायी सङ्घले चाहिँ विज्ञप्ति नै जारी गरेर उजुरै हालेर चाहिँ नि यो लेखा समितिमा उजुरसम्म हाल्नुभयो। त्यसपछि त्यहाँ पनि गएर छलफल गऱ्यौँ। आदि सबै कुराको छलफलबाट निचोड गरेर उहाँहरूले चाहिँ के भन्नु भने होइन, जे भए पनि यो चाहिँ तपाईँहरूले गरेको कुरा ठिक हो, मूल्य बढाउनै पर्छ, तपाईँहरू बाँच्नुपर्छ, तपाईँहरू बाँचे सबै उद्योग मऱ्यो भनेदेखि ब्याङ्क डुब्ने, अब रोजगारी गुम्ने सबै त छँदैछ, त्यो यो उद्योग देशलाई नै असर पर्ने कुरा हो, तर तपाईँहरू बाँच्नुपर्छ। तर पनि के भने एकैताली यस्तो बढिया जस्तो देखिएको हुनाले केही न केही चाहिँ तपाईँहरूले चाहिँ अलिकति यसमा चाहिँ नि समायोजन गरिदिनुहोस् भनेर भन्नुभयो र मन्त्रीज्यूको आग्रहमा निर्माण व्यवसायीसँगको साथीहरूसँगको छलफलमा र उपभोक्ता साथीहरूको छलफलमा चाहिँ हामी सबैजनाले के गर्यौँ भने हामीले चाहिँ अब हामीले बढाएको पनि होइन, हामीले घटाउनु पनि होइन। सङ्घ त एउटा चाहिँ नि यो सबैको चाहिँ नि साझा थलो मात्रै हो, यसले चाहिँ कुनै किसिमको चाहिँ निर्देश आदेश गर्ने अधिकार प्राप्त सङ्गठन पनि होइन। तर पनि सबै साथीहरूसँग कुरा गरेर सबै साथीहरूलाई रिक्वेस्ट गरेर हामीले आज बिहान के भनेर चिठी पठायौँ भने तपाईँहरूले साबुनको मूल्यमा 2081 रियाल साबुनको मूल्यमा जे जसरी सिमेन्ट बिक्री गरिरहनु भएको थियो त्यो बिक्री मूल्यमा हामीले सबै हिसाब गर्दाखेरि 115 रुपियाँ चाहिँ बढाउँदाखेरि कम्तीमा पनि कुनै कुनै फ्याक्ट्रीहरूको त जसको लोन धेरै छ, उत्पादन क्षमता अत्यन्त कमजोर छ, त्यसको त लागत मूल्य पनि आउँदैन। ठुल्ठुलो फ्याक्ट्रीहरू र ऋण नभएका फ्याक्ट्रीहरूको चाहिँ लागत मूल्यसम्म आउने भएको हुनाले त्यतिसम्म गरिदिन सक्छौँ भन्ने कुरा चाहिँ एउटा चाहिँ मन्त्रीज्यूलाई पनि हामीले जाहेर गऱ्यौँ, निर्माण व्यवसायको साथीहरूलाई पनि भन्यौँ र उपभोक्ता साथीहरूलाई पनि भनेर सबै उद्योगीहरूलाई के भनेर चाहिँ एउटा अनुरोध गऱ्यौँ भने 115 रुपियाँ कर बाहेकको मूल्यभन्दा बढी चाहिँ नहुने गरेर जति बढायो 236 रुपियाँ बनाएको बढेको साथीहरूले पनि एक सय चाहिँ त्यसमा कति भयो 120 रुपियाँ घटाइदिन, 111 रुपियाँ घटाइदिनु पर्यो। 150 रुपियाँ भएको साथीहरूले पनि 35 रुपियाँ घटाइदिनु पर्यो। 180 रुपियाँ बढाएका साथीहरूले पनि त्यो घटाइदिनु पर्यो भनेर अनुरोध गरेका छौँ। धेरै हामीलाई जहाँसम्म लाग्छ सबै साथीहरूसँग व्यक्तिगत रूपमा कुरा पनि गरेर अध्यक्षज्यूले कुरा गर्नुभएको हुनाले यो कुरा चाहिँ लागू हुन्छ जस्तो लाग्छ र हामीले अनुरोध गरेका छौँ। अहिलेको प्रेस विज्ञप्ति मार्फत पनि र यहाँहरू मार्फत पनि सबै उद्योगी सदस्य उद्योगी साथीहरूलाई के भन्न चाहन्छ भने योभन्दा बढी नबढाइदिनुहोस्, किनभनेदेखि अहिले उपभोक्ताको हितको नि ध्यान संरक्षण, उपभोक्ता हित संरक्षणलाई पनि ध्यानमा राख्न पर्नेछ। अहिले निर्माण विकास निर्माणको बेला विकास निर्माणको गति ल्याओस्, किनभने हामी त्यसमा हाम्रो आफ्नो पनि स्वार्थ छ। विकास निर्माणले गति लियो भनेदेखि हाम्रो आफ्नो चाहिँ उत्पादनको खपत बढी हुन्छ, देश समृद्धितर्फ चाँडै लम्किन्छ भन्ने आदि इत्यादि सबै कारणले गर्दाखेरि यो स्थिति आएको हो। अब यसले चाहिँ नि अब अलिकति केही न केही सहज गर्छ होला भन्ने जस्तो लाग्छ। र यो सँगसँगै के भनेदेखि मूल्य वृद्धिमा हुनुपर्ने, भविष्यमा पनि मूल्य वृद्धि हुन सक्ने र अहिले पनि मूल्य हाम्रोमा धेरै लागत बढेका थुप्रै कारणहरू छन्। जुन कुरा नेपाल सरकार हाम्रो तर्फबाट गर्ने, उद्योगीको तर्फबाट गर्ने कुरा त हामीले गरेकै छौँ। हामीले चाहिँ नि हाम्रो हरसम्भव प्रयास गरेर मूल्य नियन्त्रण गर्ने, मूल्य कमभन्दा कम लागत हाम्रो लगाउने हामीले कोसिस गर्ने राखेको हुन्छौँ। अब सरकारको तर्फबाट गर्ने कुरामा धेरै कुराहरू ल्याप्सेसहरू छ। जुन कुरा सरकारले गरिदियो भने थुप्रै कुराहरू मूल्य चाहिँ कम हुन सक्छ। अघि विष्णुजीले पनि थुप्रै कुराहरू भन्नुभयो, ती सबै कुरा म दोहोऱ्याउन चाहन्न। त्यसको बावजुद पनि अहिले कति छन् धेरै झन्झटिला प्रोसेसहरू छन् र सबै सरकारी निकायले स्थानीय तह वडादेखि लिएर सङ्घीय सरकारका विभिन्न मन्त्रालय विभागले आफूलाई के भने प्रफिट सेन्टरको रूपमा हेरेर यो सिमेन्ट उद्योग अब अहिले राम्रो भएको थियो, अब 2-3 वर्ष पहिला अलि राम्रो भएको देखिएको थियो। त्यसै अब यसैसँग चाहिँ कर उसुल्नुपर्छ, सबै कुराको भाउ बढाउनुपर्छ, सबै कुरा रोयल्टी बढाउनुपर्छ, शुल्क बढाउनुपर्छ भनेर सबैले बढाइदिँदाखेरि पनि यो चाहिँ सिमेन्टको मूल्य वृद्धि भएको छ। अन्य थुप्रै कारणहरू पनि छन्। हामीले चाहिँ बारम्बार मन्त्रीज्यूहरूलाई, विभिन्न मन्त्रालयका मन्त्रीज्यूहरूलाई, प्रधानमन्त्रीज्यूलाई पनि यसको फेरिस्त पेश गरिसकेका छौँ। यो सबै काम गर्यो भनेदेखि अहिले बाटोको कुरा गर्नु, बाटोमा चाहिँ हामीलाई चाहिँ नि अब इन्डियाबाट सामान ल्याउँदाखेरि 500 किलोमिटरमा 1000 रुपियाँ ढुवानी भाडाले आउँछ, हाम्रो यहाँ चाहिँ 50 किलोमिटरको चुनढुङ्गा ढुवानी गर्नलाई 1000 रुपियाँ भाडा लाग्छ बाटोको कारणले, बाटो राम्रो नभएको कारणले। त्यसमा पनि फेरि स्थानीय जनताले हिँड्न दिँदैनन् होइन। अब त्यहाँ चाहिँ क्लबले बाटो छेक्छ, यसले बाटो छेक्छ, बाटो बिग्रियो भन्छन्। यो सबै कारणले गर्दा जति अप्ठ्याराहरू, जति हिन्ड्रेन्सहरू, जति चाहिँ नि झन्झटहरू आउँछन् त्यो सबै चाहिँ नि अन्ततोगत्ता के भनेदेखि प्रत्यक्ष रूपमा परोक्ष रूपमा पैसैबाट समाधान हुने र त्यो पैसा सबै कुराको खर्च चाहिँ नि त्यही सिमेन्टमा गएर बोरामा लादिने भएको हुनाले यो सबै कुरा चाहिँ नि सरकारले चाहिँ नि अलिकति यसलाई चाहिँ नि नियन्त्रण गर्नु जरुरी छ भन्ने हामीलाई लाग्छ। अनि अर्को एउटा अब बेला बेलामा यहाँ चाहिँ नि पत्र पत्रिकामा यहाँहरूकै मिडियाहरूमा हामीले देख्न पायौँ, अस्ति लेखा समितिमा पनि कुरा उठ्यो, इन्डियामा सिमेन्ट सप्लाई गर्दाखेरि चाहिँ नि तपाईँहरू 500 रुपियाँमा सप्लाई गर्ने, यहाँ चाहिँ नि 1000 रुपियाँ लिने, 800 रुपियाँ लिने भनेर भन्नुभयो। त्यो कदापि सत्य होइन। आज जो साथीहरूले, हामीले त गरेको छौँ, जो साथीहरूले आज इन्डियामा सिमेन्ट चाहिँ नि निर्यात गरिरहनु भएको छ उहाँहरूले सरदर रुपियाँमा 368 रुपियाँमा सिमेन्ट निर्यात गरिरहनु भएको छ। त्यो सस्तो हुनुको कारण के भनेदेखि यहाँ लाग्ने जुन ट्याक्स छ भ्याट 13% लाग्दैन इन्डियामा, त्यो छुट पाइन्छ, अन्तशुल्क 11 रुपियाँ प्रति बोरा लाग्दैन। अनि त्यो इन्डियाको सिमेन्टको गुणस्तर हाम्रो सिमेन्टको गुणस्तरभन्दा अलिकति कमता छ।
त्यो कम्ता भएको हुनाले पिपिसी सिमेन्ट मात्रै धेरै जस्तो इन्डिया जान्छ र पिपिसी सिमेन्टमा 35% फ्लाइ एस सस्तो मेटेरियल मिसाउन पाइन्छ, जुन चाहिँ यहाँ 25%सम्म मिसाउन पाइन्छ। त्यसले गर्दाखेरि लागत कम हुन्छ र त्यो फ्लाइ एसमा अन्य अन्य हाम्रो सबै त्यो कच्चा पदार्थमा जिप्सम आदि इत्यादिमा लाग्ने भ्याट पनि फिर्ता पाउने भएको हुनाले र अझ अहिले यद्यपि हामीले अहिलेसम्म पाएको छैन, तर नेपाल सरकारले के भनेर घोषणा गरेको छ भनेदेखि 8% चाहिँ निर्यात अनुदान दिने सिमेन्टलाई भनेर घोषणा गरेका कारणले गर्दाखेरि त्यो 8% पनि पाउँछौँ कि भन्ने हामीले आशले निर्यात गरेर आउँदाखेरि त्यो त अभियसली त्यो पैसा कम हुन्छ नै हुन्छ हाम्रो यहाँ बेच्ने प्राइसभन्दा। त्यो कारणले गर्दाखेरि प्राइस कम भएको हो। त्यो सबै कुरा खर्च कटाउने हो भने हाम्रो प्राइस त्योभन्दा कम छ, हामीले त्योभन्दा कममा बेचेको छौँ। र आजको प्राइसमा पनि अब ठाउँ हेरेर जहिले पनि पूर्व र पश्चिमकोमा पनि 60-70 रुपियाँको दामको फरक छ। अनि विभिन्न कम्पनीका आफ्ना चाहिँ ब्रान्ड र आफ्ना गुणस्तर अनुसार पनि पैसा फरक छन्। त्यो अनुसार हुँदाखेरि हामीले यसरी चाहिँ 115 रुपियाँसम्म मात्रै भन्दा बढी बढाउनु नपाउने गरेर आज समायोजन गरेको छ। त्यसले गर्दाखेरि विकास निर्माणको कामले पनि गति लिन्छ भन्ने मलाई लाग्छ र उपभोक्ताहरूलाई पनि एउटा ठुलो चाहिँ राहत हुन्छ। र यद्यपि हामी आज पनि मार्कामा छौँ, त्यति सबै गर्दाखेरि मैले भने सबै सिमेन्ट फ्याक्ट्रीको लागत मूल्य आउँदैन। यसमा चाहिँ नि सरकारले चाहिँ हाम्रो चाहिँ लागत मूल्य कसरी घट्छ त्यो कुरामा पहल गरिदिनु पर्यो भन्ने कुरामा चाहिँ यहाँहरूले पनि सधैँ हामीलाई चाहिँ साथ दिनुहुन्छ होला भन्ने हामीले चाहिँ गरेका छौँ। अब बत्तीको कुरा आयो, बत्तीको लोड सेडिङको कुरा अघि नै भनिसक्नुभयो, 6 घन्टा लोड सेडिङ। अब साथीहरूले के पनि कुरा गर्नुभएको छ यहाँ पत्र पत्रिकामा अनलाइनहरूमा पनि देखाएँ मैले 30%मा उत्पादन क्षमतामा चलाइरहेछ भन्नुहुन्छ, अनि 12 घन्टा अथवा 10 घन्टा लोड सेडिङ भएर के भयो त, 50% तपाईँ बत्ती आएछ, तपाईँ 30% मात्रै चलाउनुहुन्छ भनेर भन्ने कुरा आयो। अघि विष्णुजीले क्लियर भयो, हामीलाई बरु 30% चलायो भने हामी महिनामा 10 दिन चलाउँछौँ, 10 दिन चाहिँ हामीलाई 24 घन्टा बत्ती चाहियो। हामी 50% चलाउँदा हामी 15 दिन बत्ती चलाउनु बत्ती चाहियो हामीलाई, 15 दिन चाहिँ 15 दिन बत्ती चाहियो हामीलाई, 15 दिन चाहिँ 1 मिनट पनि नगइकन बत्ती गयो भने त्यसलाई निरन्तर रूपमा चलाउन सक्ने स्थिति हुन्छ। यो चाहिँ प्रोसेस इन्डस्ट्री हो, 1 मिनट पनि रोक्न नसकिने भए हुनाले हामीले चाहिँ नि प्रत्येक दिन 6 घन्टा मात्रै लोड सेडिङ भयो, 4 घन्टा मात्रै लोड सेडिङ भयो भने हामीले केही गर्न सक्दैनौँ। यस एकतालि हाम्रो चाहिँ त्यो भट्टी चाहिँ सेलाएपछि फेरि चाहिँ त्यसलाई चाहिँ तताउनु पऱ्यो भनेदेखि एकतालिमा 15 लाख रुपियाँ लाग्छ। 2 दिन हाम्रो चाहिँ नि बन्द गरेर फेरि तेस्रो दिन चलाउन सकिँदैन, 6 घन्टा बन्द गरेर फेरि सातौँ घन्टामा चलाउन सकिँदैन। यी सबै बाध्यताहरू जम्मै गएको कारण मूल्य वृद्धि हो। तर पनि आजको दिनमा आज हामीले जे प्राइसमा सिमेन्ट बेच्छौँ त्यो 115 रुपियाँ चाहिँ नि थप गर्दाखेरि पनि संसारको धेरै सिमेन्ट सस्तो सिमेन्ट भएका मुलुकहरूमध्ये हामी पनि पर्छौँ। यो कुरा यहाँहरूले पनि सबै मिडियाहरूबाट थाहा नै पाउनुहुनेछ भन्ने चाहिँ नि अनुरोध गर्दै अब केही अरू जिज्ञासाहरू भएपछि पनि कुरा गरौँला। मेरो आफ्नो भनाइ यही अन्त्य गर्न चाहन्छु। यसलाई चाहिँ नि यहाँ आएर चाहिँ हाम्रो कुरा राख्ने मौका दिनुभयो, यसको लागि सबै साथीहरूलाई चाहिँ म सङ्घको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। हुन त अहिले औपचारिक धन्यवादको कार्यक्रम अहिले आउला। धन्यवाद, नमस्कार।
अब यसै विषयमा थप आफ्नो सङ्घको तर्फबाट धारणा प्रस्तुत गरिदिनु हुन म सङ्घका सदस्य श्री शोभाकर नेउपानेज्यूलाई अनुरोध गर्दछु।
उपस्थित पत्रकार बन्धुहरू र हाम्रो यस सिमेन्ट एसोसिएसनका अध्यक्षज्यू र अरू पदाधिकारी र अन्य उपस्थित गण्यमान्य व्यक्तिहरू, र अब अरू कुरा त मैले सबै कुरा हाम्रो साथीभाइहरूले भनिसक्नु भएको छ, त्यही कारण रिपिटेसनमा जानुपर्ने जरुरी रहेन। मैले खालि दुई तिनवटा कुरामा मात्रै आफ्नो कुरा धारणा राख्न खोजेँ। सबभन्दा पहिला त यो के थियो भने अस्ति हामी लेखा समितिको मिटिङमा म पनि थिएँ, हामी त्यहाँ गएर त्यहाँ सबै कुरा सुन्दाखेरि र हाम्रो यो निर्माण व्यवसायी सङ्घका अध्यक्षज्यूहरूको पनि कुरा सुन्यौँ, उहाँहरूको पनि कुरा, उहाँको पक्ष सुन्दा उहाँहरूको एउटै कुरा के थियो, साउनमा तपाईँले 378 400 रुपियाँको सिमेन्ट अहिले तपाईँले 700 र 600 800 पुर्याउनु भयो भनेर उहाँहरूले भन्नुभयो। उहाँहरूले चाहिँ 378 400 रुपियाँको सिमेन्ट चाहिँ त्यो बेस रेट लिनुभएको छ। त्यहाँ 378 400 रुपियाँमा बेच्दा उद्योगीले 200 रुपियाँ माइनसमा बेचेको छ, त्यो उहाँले देख्नु भएन। पहिला त त्यो कुरा पनि बुझिदिन पर्यो नि कि कति रुपियाँ माइनसमा हामीले बेचेका छौँ र कति रुपियाँ माइनसमा कुन स्थितिबाट गुज्रेको छन् उद्योगीहरू भन्ने उहाँहरूले बुझ्नु भएन। जुन पिँध लागेको रेट छ एकदम तलै घोप्टेर तल लास्टै भएर सिद्धिएर माइनसभन्दा तल पनि गएको त्यो रेटलाई उहाँले तपाईँको यो बेस रेट हो, यो बेस रेटलाई हामी आधार मान्छौँ, यो बेस रेटबाट तपाईँले यति वृद्धि गर्नुभयो र यति गर्नुभयो भनेर उहाँहरूले भन्नुभयो। त्यो उहाँहरूले त्यस्तो छ भने मेरो भनाइ के छ भने उहाँहरूलाई त्यस्तै कुरा छ भने हाम्रो उद्योगमा आउनुहोस्, उहाँहरूले हाम्रो उद्योगहरू चलाइदिनुहोस् र हामीलाई हाम्रो लोन छँदैछ, घर त्यहीँ पडिरहेछ, जे जे गर्नुहोस्। उहाँहरूले यसो एक दुई महिना आएर हाम्रो उद्योग चलाएर हामीलाई कति नाफा दिने दिए हुन्छ। उहाँहरूलाई धेरै त्यो उहाँहरूलाई हाम्रो त्यसको चिन्ता छ भने उहाँहरूलाई गर्दा हुन्छ। म यही मञ्चबाट भन्न चाहन्छु, उहाँहरूले हाम्रो त्यसपछि बल्ल थाहा पाउनुहुन्छ कि हाम्रा पिर मर्का कति छन्, यो कुन कुन गाह्रो स्थितिमा यिनीहरू रहेछन् भन्ने कुरा एउटा हुन्छ। नम्बर 1 मैले त्यो कुरा गर्न खोजेँ। अर्को कुरा मैले उहाँहरूले जहिले पनि बारम्बार जे गर्नुभयो, अब हामीले एउटा कुरा के भन्यो भने फ्री मार्केट इकोनोमी हो। अब यो त यो डिमान्ड एन्ड सप्लाईमा चल्ने चिज हो, संसार भनेको डिमान्ड एन्ड सप्लाईमा चल्ने चिज हो। कोही यो आज डिमान्ड बढी छ भने अलिकति प्लस हुने हो, डिमान्ड बर्खा साउनको झम झम पानी परेको बेलामा एक बोरा सिमेन्ट बिक्दैन, घटाएर बेच्नुपर्ने हुन्छ। त्यो डिमान्ड एन्ड सप्लाईको एउटा नेचुरल प्र्याक्टिसलाई उहाँहरूले अनि अलिक बढी किसिममा त्यसलाई गर्नुभयो। र त्यसमा म भन्न के चाहन्छु भने उहाँहरूले हामीलाई एउटा आक्षेप लाउनुभयो, कार्टेलिङ गर्नुभयो। सबभन्दा ठुलो उहाँहरूको एउटै इस्यु छ, कार्टेलिङ गर्नुभयो, तपाईँहरूले कार्टेलिङ गर्नुभयो, कार्टेलिङ गर्नुभयो। म उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा उद्योग चलाउनको लागि, एउटा उद्योग हाम्रो क्लिङ्कर युनिभर्सिटी गर्नलाई 800 करोडदेखि 1000 करोडको लगानी चाहिन्छ। म यहाँहरूलाई के भन्छु, 800 करोडको यहाँहरूले जोडिदिनुहोस् ब्याज 10%ले सालको 80 करोड रुपियाँ भयो। 80 करोड डिभाइडेड बाई 12 गर्नुभयो भने 6 करोड 70 लाख रुपियाँ महिनाको हुन्छ। र त्यसमा सञ्चालन खर्च हाम्रो 1.5 देखि 2 करोड स्टाफ सेलेरी अरू कुरा हुन्छ र डिमान्ड चार्ज अन्य गर्दा मिनिमम 10 करोड रुपियाँ महिनाको हाम्रो खर्च छ। र यहाँहरूले भन्नुभयो प्रोडक्सन कट गर्ने भनेर, यदि मैले मेरो उद्योगको मेरो क्यापेसिटी 5 लाख बोरा छ, म जस्तो मैले यदि म क्यापेसिटी 60 लाख बोरा म बनाउँछु भने मेरो महिनाको 5 लाख रुपियाँ। अब यहाँहरूले हिसाब आफै गरिदिनुहोस्, 10 करोड रुपियाँ महिनामा मैले 5 लाख रुपियाँ 5 लाख बोरा सिमेन्ट मैले उत्पादन गर्दाखेरि र मैले त्यही चिज 50% कटअप गरेर गर्दाखेरि 2.5 लाख गरेँ भने मैले पर ब्याग 200 रुपियाँ पर ब्याग मेरो कस्ट बढ्न जान्छ। हामी किन कार्टेलिङ गर्नुपर्ने, 200 रुपियाँ किन बढाउनु पर्ने? हाम्रो त्यो कोस्ट अफ प्रोडक्सन घटाउनु भनेकै हाम्रो लागि हाम्रो आफै नै हाम्रो लागि व्यवहार ठुलो हुन्छ। हामी त्यसमा त्यही भएर यो चिज चाहिँ हामीले कार्टेलिङ गर्ने भन्ने उहाँहरूले जुन भएको छ, यो सब भएको कारण के भने अलिकति यो सब हाम्रो कस्ट बढ्ने रिजन चाहिँ यो यही सब कारणले गर्दा हो कि यो हाम्रो यो इलेक्ट्रिसिटी जुन 12-12 घन्टा 8 घन्टा 10 घन्टा जुन हाम्रो साथीभाइहरूले भन्नुभयो, यी सब यावत कारणले गर्दा पनि हो। र एउटा कुरा त्यो भन्न खोजेँ मैले। अनि अर्को थर्ड क्वेसन चाहिँ मैले के भन्न खोजेको छु भने अब जस्तो अहिले हामीलाई कस्तो छ नि, उहाँहरूले अहिले भन्दाखेरि के छ भने अर्को कुरा पनि भन्नुभयो उहाँहरूले, होइन तपाईँहरूले चाहिँ एकदमै ठुलै अपराध गर्नुभयो, ठुलै गाह्रै ठुलै नै एकदमै के नै गर्नुभयो भने जस्तो कुरा गर्नुभयो। हामीले आफ्नो उद्योग सञ्चालन गरेर आफ्नो आफूले हामी अहिले सर्भाइभलको मोडमा आजको दिनमा पनि हामीलाई, म यहाँहरूलाई ठोकेर भन्न चाहन्छु, आजको स्थितिमा पनि हाम्रा धेरै सिमेन्ट उद्योगीहरू सर्भाइभल स्थितिमा छन्। आजको दिनमा कुन दिनमा के हुने हो भन्ने स्थितिमा छन्। हिजो अँध्यारो एकदम अप्ठ्यारो स्थितिबाट आज यो स्थितिमा आइपुगेको छ। त्यही पनि अहिले पनि मान्छे सुखद स्थिति छैन। यो स्थितिमा उहाँहरूले अब भन्छन् नि अहिले आफ्नो आङको के नदेख्ने अर्काको के देख्ने भने जस्तो, त्यो चाहिँ अलिकति यो उहाँहरूको पनि एउटा सोच चाहिँ राम्रो देखिएको छैन। किनभने उहाँहरूले गलत रेगुलर उहाँहरूले हामीलाई एउटा यस्तो किसिमको एउटा आक्षेप लगाइदिनु भएको छ कि जुन हुँदै नभएको गलत कुरा भएको छ। त्यसैले गर्दा आज यो सब काम गर्न पर्ने भएको छ। र अर्को कुरा पत्रकार साथीहरूलाई म के भन्न चाहन्छु भने यहाँहरूले यदि कुनै किसिमको पनि कन्फ्युजन छ, हामीलाई केही किसिमको कस्टिङहरूमा पनि अझै पनि तपाईँहरूलाई केही किसिमको हामी प्रति केही छ भने हामी ओपन छौँ। हामी तपाईँहरूलाई एक एक रुपियाँ एक एक केजीको एक एक रुपियाँ हामी बुझाउन हामी तपाईँलाई तयार छौँ। त्यसबाट तपाईँहरू अझै क्लियर हुन सक्नुहुन्छ कि यो चाहिँ यिनीहरू यस्तो रहेछन् भनेर। त्यही भएर यो हामीलाई लागेको यो गलत किसिमको आक्षेपलाई तपाईँहरूले बुझिदिनु पर्ला। हामी आफ्नो ठाउँमा हामी नर्मल प्र्याक्टिसमा गएको चिज हो, यसलाई गलत नबुझिदिनु भन्न आग्रह गर्दै म सानो यो कुरामा मन्तव्य गर्छु। धन्यवाद।
अब हाम्रो यो बोल्ने क्रम लगभग सिद्धिएको छ। अब ओपन, मैले फ्लोर ओपन गर्न चाहेको छु। हजुरहरूले केही त्यस्तो जिज्ञासाहरू भए राख्न सक्नुहुनेछ र हाम्रो यहाँ मञ्चमा आसीन पदाधिकारीज्यूहरूले यसको जवाफ दिनुहुनेछ। धन्यवाद।
माइक एउटा चाहिँ त्यहाँ उपर लगाइदिनुहोस् न,
यो झिक्नुहुन्छ के छ?
त्यहाँ।
होइन, अब उहाँ कसैले हात उठाउनुहुन्छ नि।
साथीहरू, आफूलाई मनमा लागेका कुराहरू तपाईँहरू राख्न सक्नुहुन्छ। हामीले त्यसको समुचित जिज्ञासाको उत्तर चाहिँ दिनेछौँ।
नमस्कार, म सिटी न्युज, मेरो नाम चन्द्र रौनियार हो। तपाईँहरू उद्योगपतिहरू कहाँ लकडाउनको बेलामा सरकारले सहयोगको रूपमा लाइन दिएको थियो, त्यो लाइन त अहिलेसम्म तपाईँहरू गोप्य तरिकाले चलाउँदै हुनुहुन्छ, त्यसको केही लेखाजोखा नै छैन। अनि अब विद्युतको पैसा पनि तिरिराख्नु भएको छैन। तपाईँहरू उद्योगपतिहरूले किन यस्तो गरेको? अनि के अरे सिमेन्टको भाउ बढाएर अनि जनताको ढाँट सेक्ने, आफू मात्रै फाइदा हेर्ने, अनि तपाईँको क्वालिटी पनि मेन्टेन गर्नुहुन्न, के अरे वेटमा पनि भ्रष्टाचारी गर्ने, क्वालिटीमा पनि भ्रष्टाचारी गर्ने, जनताको मात्रै ढाँट सेक्ने, के जनताको घाँटी निपट्न खोज्नु भएको हो तपाईँहरू? उद्योगपति मात्रै आफू मात्रै हेर्ने कि जनताको पनि देशको विकास पनि हेर्नुपर्छ? Thank you.
अरू साथीहरूको जिज्ञासा एकैपटकमा जवाब दिनुहोस् प्लिज।
नमस्ते, म दीपक अर्याल प्राइम टेलिभिजनबाट। दुईवटा प्रश्न छ मेरो चाहिँ। तपाईँहरूले नेपालमा भन्दा भारतमा निर्यात गर्दाखेरि चार पाँचवटा बुँदाहरू देखाउनुभयो, जुन भ्याटको कुराहरू, अन्तर्शुल्कको कुराहरू र पिपिसी सिमेन्ट चाहिँ बढी माग छ भारतमा, जहाँ चाहिँ त्यसको मेटेरियल्समा र मेटेरियल्समा चाहिँ 35% मिसाउन मिल्ने, नेपालको कन्टेन्टमा चाहिँ 25% मिसाउन मिल्ने र निर्यातमा 8% अनुदानको व्यवस्था छ भनेर भन्दै गर्दाखेरि अहिलेको परिस्थितिमा निर्माण व्यवसायी महासंघ र तपाईँहरू बिचको यो आजको पत्रकार सम्मेलनलाई यसो एनालाइसिस गर्दाखेरि थप यो वाकयुद्ध हुने जस्तो देखियो, होइन? तपाईँहरूको आज तपाईँले दिएको अभिव्यक्तिले चाहिँ थप निर्माण व्यवसायहरूले पनि उता तपाईँहरूमाथि आरोप लगाउने, यता तपाईँहरूले उहाँहरूमाथि आरोप लगाउने जस्तो खालको एउटा तस्बिर देखियो। त्यसले झन् चाहिँ यो विषय थप पेचिलो बन्ने निश्चित जस्तो देखियो, होइन? एउटा त्यो एउटा बुझाइ भयो, यसमा के भन्नुहुन्छ? अर्को चाहिँ यो इन्डियामा भारतमा निर्यात गर्दाखेरि चाहिँ अहिले तपाईँहरूले निर्यात गर्नु भएको छ कि छैन? दैनिक चाहिँ कति सिमेन्ट चाहिँ छिमेकी मुलुक भारतमा निर्यात भइरहेको छ अहिलेको यो अहिले जुन पछिल्लो समय गएको साउन यता जुन पछिल्लो साउन यताको आँकडा तपाईँहरूसँग चाहिँ हामीले छिमेकी मुलुक भारतमा कति सिमेन्ट निर्यात गरेका छौँ, त्यसको पनि थोरै विवरण पाउनु पाए राम्रो हुन्थ्यो। र अर्को चाहिँ यो पत्रकार सम्मेलनले तपाईँहरूको आफ्नो सङ्घमाथि उठेको विषय र समितिमा उठेको विषयपछिको जवाफ हो या निर्माण व्यवसाय महासङ्घलाई काउन्टर हो?
नमस्कार, मेरो नाम अङ्कुश विष्ट, म लोकान्तर.कममा काम गर्छु। ठ्याक्कै तपाईँहरूले जुन यो कारणहरू देखाउनुभयो, स्वतः नै स्वीकार्नुभयो 150 रुपियाँसम्म मूल्य बढेको छ। अब ठ्याक्कै त्यो भन्दै गर्दाखेरि तपाईँहरूले भन्नुभयो 10% भन्दा बढी मूल्य बढेको छैन हो। 150 रुपियाँ भनेको मूल्य बढ्नु भनेको 10% कसरी भयो, यो मैले अलिकति बुझिनँ। अनि निर्माण व्यवसायी र हजुरहरूको बिचको यो जुवारीमा आम उपभोक्ता र सर्वसाधारण किन पर्ने क्या? 150 रुपियाँकै दरले ठ्याक्कै हिजै समितिमा कुरा उठ्दाखेरि हाम्रो नेपालको खपत छ 16 करोड छ, 16 करोडमा 6 करोड घटाइदिँदा 10 करोडमा सरदारले 150 छोडिदिनुहोस्, 100 रुपियाँको हिसाब लगाउँदाखेरि पनि 10 अर्ब रुपियाँ एक्स्ट्रा आउँछ भने पछाडि नाफा देखिन्छ। 100 रुपियाँ बनाउँदाखेरि मात्रै 150 होइन क्या, यो सानोतिनो रकम होइन क्या। अब तपाईँहरूको ठुल्ठुलो व्यवसायीहरू, निर्माण व्यवसायहरूसँग बिचमा के होला त्यो छुट्टै कुरा, तर आम सर्वसाधारणले चाहिँ यो 100 रुपियाँदेखि 150 रुपियाँ किन तिर्ने हो? अनि अर्को चाहिँ जुन यो निर्यात अनुदानको 8%को जुन यो रकमको कुरा गर्नु, यसमा चाहिँ तपाईँहरू क्लियर हुनुहोस् कि 8% जुन यो निर्यात अनुदानको विषय छ, यो 8% सम्मको कुरा हो। त्यसमा पनि अहिले जुन यो पाइलाको कुरा छ त्यो 5% मात्रै हो। 5%मा पनि तपाईँहरूले जुन यो हाम्रो स्वदेशी कच्चा पदार्थ प्रयोग गर्नुहुन्छ त्यसको आधारमा तपाईँहरूले पाउने भनेको 2 देखि 3% भन्दा माथि पाउनुहुन्न। यो कुरा तपाईँहरूले त्यो नियम पढ्नु भएन के भयो भने यो 8% यो नम्बर हो। अनि अहिले ठ्याक्कै भन्नुपर्दाखेरि अहिले हाम्रो जुन यो अहिलेको हाम्रो उत्पादन चाहिँ कति हो, 30%मा जुन यो हाम्रो उद्योग चलिरहेछ भन्नुभयो, 30%मा अहिले 30%मा चलिरहेको उद्योग छ हाम्रो, 30%मा चलिरहेको उद्योगले हाम्रो उत्पादन कति भइरहेछ त तथ्याङ्कमा छ कि छैन? त्यो उत्पादनको आधारमा हाम्रो खपत कति हो, त्यो खपतलाई देखाएर अनि बल्ल मूल्य यति बढ्यो भन्ने कुरा क्लियर हुन्छ क्या। त्यो खपत नदेखाइकन अब उत्पादन नदेखाइकन अब त्यो मूल्य बढाउनु कतिको उचित हुन्छ थाहा छैन मलाई। अनि तपाईँहरूले जुन जुन कारण देखाउनु भयो, बाटोको कारण देखाउनु भयो, यहाँ लागत, कोइला, चुनढुङ्गा सबै जुन जुन कारण देखाउनु भयो नि, त्यसको हिसाब गर्दाखेरि त त्यो तपाईँको 200 होइन कि 500 भन्दा माथि जान्छ। भनेपछि 1400-1500 रुपियाँ बोरा पर्नु पर्ने, यसमा भाडा पनि जोड्दाखेरि अब जुन यो मूल्य बढाएको छ 150 भन्नुभएको छ। अनि यहाँ कारण देखाउँदाखेरि तपाईँहरू धेरै देखाउनुहुन्छ। अनि अर्को कुरा, हिजो समितिमै कुरा उठ्दाखेरि जुन यो विद्युतको कुरा गर्नुभएको थियो, सरले अलिकति भन्नुभयो हामीलाई 24 घन्टा विद्युत चाहिन्छ। जुन लोड सेडिङ भइरहेछ, यो लोड सेडिङ हुँदा पनि तपाईँको मूल्य चाहिँ धेरैमा 20 देखि 30% बढ्नुपर्ने, तर अहिले बढ्दाखेरि 75% बढेको भन्नुभएको छ उहाँहरूले। अब यो कुरा के अलिकति स्पष्ट पारिदिनु होला, धन्यवाद।
नमस्कार, म पुष्पराज भट्टराई, मानसरोवर नेपालबाट। यो उत्पादनको बारेमा एउटा यहाँलाई मैले जिज्ञासा राखेँ। यो उत्पादनको बोरामा लेबलिङ र स्टिकर गर्न किन सकिँदैन? यसो गर्ने हो भने यो कार्टेलिङको समस्या समाधान हुन्छ नि। आम उपभोक्ताको चाहिँ एउटा गुनासो यो छ।
नमस्कार, म फुलचन्द्र सिलवाल, रेडियो निर्माण सरकार। यो जुन किसिमबाट मूल्य समायोजनको कुरा छ, मूल्य कसरी चाहिँ निर्धारण गरिरहेको छ र हिजो अस्तिका दिनहरूमा पनि मूल्य वृद्धि, मूल्य न्यून हुने पनि देखियो। कस्ट लागत चाहिँ विभिन्न किसिमबाट लागतमा चाहिँ अब बढेको भन्ने पनि आयो कुराहरू, यो अन्य कारणहरूबाट। तर मूल्य समायोजन चाहिँ कसरी गरिरहेछ र हाम्रो प्र्याक्टिस चाहिँ के छ, बेस्ट प्र्याक्टिस के छ, अनि त्यसमा चाहिँ विभिन्न सरकारवाला निकायहरू अथवा आपूर्ति मन्त्रालय होला, अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ कसरी चाहिँ यो मूल्य निर्धारण चाहिँ लाई चाहिँ उ गरिरहेछ, सिडिओ कार्यालय अथवा के के छ, अब यो यसमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो अहिले भइरहेको प्र्याक्टिसमा चाहिँ के छ उपभोक्ता लागि। हस्, thank you.
ठिक छ, म यतिकै भन्छु। यो अहिले यो 2 महिना पछाडि मूल्य बढेको कुरा आएको, 2 महिना पछाडि तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो है, यो अलिकति धेरै नै भयो, यो अन्तिम अन्तिमतिर किन गर्नुभयो, ढिलाइ गर्नुभयो? तपाईँले आरोप लाग्ने कुरा भन्नुभयो नि त, यसलाई चाहिँ पहिला नै स्पष्ट पार्न सक्नुहुन्थ्यो नि त तपाईँहरूले। त्यो समितिमा सम्म जाँदाखेरि यो त्योभन्दा अगाडि पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्थ्यो, त्यो किन गर्नु भएन? अर्को कुरा, कन्ट्याक्टमा पनि आउनु भएन क्या तपाईँहरू, त्यो एकपक्षी मात्रै कुरा देखियो यो बिचमा है। तपाईँहरूको कोट काहीँ अथवा अन्तर्वार्तामा कतै प्रेस विज्ञप्तिबाट केहीबाट पनि तपाईँको कुरा कतैबाट देखिएन। यो लास्ट टाइममा आएर तपाईँहरूले यस्तो हो, त्यो पनि समितिमा कुरा उठेर, समितिमा कुरा नउठेको भए तपाईँहरू पत्रकार सम्मेलन गर्नुहुन्थ्यो कि हुन्थेन? धन्यवाद।
नमस्कार, म सबभन्दा पहिले त चन्दा रौनियारजीले भन्नुभयो कि यो विद्युतको के पुरानो कुरा उठाउनुभयो, त्यो बेलामा विद्युत दियो भने त्यो त अर्कै विवाद हो। त्यसमा चाहिँ धेरै थोरै उद्योगीहरू छन्। आजको उत्पादनको क्षमताको हिसाबले हो भने धेरै कम छ। त्यो विषय नै अलगै हो। त्यसको कारणले कुनै किसिमको योसँग सरोकार छैन। सरकारले दियो, सरकारले चाहिँ धेरै कुराहरू चाहिँ दिनुपर्ने छ, त्यो दिएको छैन। त्यो चाहिँ मैले यहाँ जानकारी गराएँ। दोस्रो चाहिँ हाम्रो प्राइम टेलिभिजनबाट चाहिँ हाम्रो सोध्नुभयो, उहाँले चाहिँ के भन्नुभयो भने निर्यात कतिको छ भन्नुभयो। निर्यात गर्ने 5वटा उद्योग मध्ये 4वटाको निर्यातको यो सिद्धिसकेको छ।
इन्क्लुडिङ त्यसमा चाहिँ उद्योगको। र अब अहिले अब चाहिँ क्लिङ्कर बाहेक कुनै निर्यात हुने सम्भावना छैन। जनवरी 29 देखि त सायद सिमेन्टको निर्यात चाहिँ जिरै हुन्छ। त्यो चाहिँ एउटा मैले जानकारी गराएँ हजुरलाई। अनि अर्को यहाँहरूले के भन्नु भने यो अङ्कुशजीले यहाँ सोध्नुभयो के भन्नु भने तपाईँहरूले त 10% बढाएको भन्नु, हामीले 10% बढाएको होइन, हामीलाई 10% नाफा चाहियो भनेको हिजो हामीले। अनि उहाँले के भन्नु भने 10 अर्ब रुपियाँको लास्ट इयरको सबै उद्योगको ब्यालेन्स सिट हेर्नु भने 13 अर्ब रुपियाँको नोक्सान छ। एउटा एउटा उद्योगको 2 अरब 38 करोड छ, कसैको 1 अरब 20 करोड छ, कसैको 70 करोड छ, कसैको 40 करोड छ, र सबै उद्योगको 45 68 करोड रुपियाँभन्दा बढीको चाहिँ लस भएको हामीलाई चाहिँ डाटा आएको छ। त अब एक्ज्याक्टली हामीले सबैको ब्यालेन्स सिटलाई केलाएको छैनौँ। त्यस कारण चाहिँ तपाईँले त्यो हामीले त्यो 10 अरब बढ्छ भनेको 10 अरब बढाए पनि 3 अरब अझै घाटा जान्छ उद्योगीहरू। एउटा म जानकारी गराएँ। दोस्रो उहाँले के भन्नुभयो भने त्यो चाहिँ त्यसमा त्यो कति खरबको ट्रान्जेक्सन, झन्डै 1.5 खरबको ट्रान्जेक्सनमा हो। दोस्रो चाहिँ तपाईँले भन्नुभयो तपाईँहरूले चाहिँ 8% होइन 2-3% पाउनुहुन्छ भनेर। सरकारको नियम के हो भने 50 करोडसम्ममा 4% पाइने, 50 करोडसम्मभन्दा बढीको निर्यात गरेमा चाहिँ अब 8% पाइने भनेर भनेको छ। त्यो सरदर साह्रो। अब हामीले त्यो पाइने त कुरै छोडिदिनुहोस् न, त्यसमा जिरै पाइएको छ। त्योभन्दा अगाडि अरू उद्योगीले धागो लगायतका उद्योगीहरूले चाहिँ 4 वर्षदेखि निर्यातको पैसा पाएको छैन, हामी त बल्ल 2 वर्षदेखि निर्यात गर्दैछौँ, हाम्रो पालो कहिले आउने थाहा छैन है। त्यो त छोडिदिउँ, त्यो त उहाँहरूले नै पाउनु भएको छैन। योभन्दा अगाडि धागो लगायतका निर्यातकर्ताहरूले पाएको छैन, हाम्रो त पालो कहिले आउने आउने हो, पाउँछ पाउँछ भन्छ, पाउन त पाइएको छैन। अनि अर्को जो उहाँहरूले भन्नुभयो कि बाटो लगायतको कारणले गर्दा तपाईँहरूले चाहिँ 150 रुपियाँ बढ्यो भन्नुभयो, तपाईँले त 500-600 बढेको देखाउनु भयो। मैले क्याटेगोरिकली हजुरहरूलाई त्यहाँ के डाटा दिएको छु भने अघिको कुरामा चाहिँ यो यो कारणले यति यति रुपियाँ बढेको छ भनेर। कोइलाको कारणले 24 रुपियाँ बढ्यो, विद्युत आपूर्तिले 48 रुपियाँ बढ्यो, अनि ट्रान्सपोर्टेसनले यो चाहिँ हाम्रो बढेको होइन, यो चाहिँ काठमाडौँसम्मको भाउ बढेको, त्यो चाहिँ हामीले हाम्रो मूल्यमा बढाएको होइन। त्यो बाहेक जुन ढुङ्गा ढुवानीले 18 रुपियाँ बढेको हो र त्यसपछि आएर निकासीको यो पेमेन्ट नआएको हुनाले ठेकेदारबाट 10 रुपियाँ हामीलाई ब्याजको बढेको, किन 40-50%को चाहिँ आज हाम्रो अरबौँ रुपियाँ ठेकेदारहरूसँग उठेको, त्यसको पैसाको ब्याज त हामीले त अल्टिमेटली तिर्नु परिरहेको छ। यो सबै गरेर चाहिँ 120 122 रुपियाँ त मैले साउनबाट बढेको छ भनेको, त्यो साउनमै त्यो अघिल्लो वर्षमै घाटामै बेचिरहेको थियो, त्यसपछिको बढेको लागतलाई मात्रै भनेको तपाईँलाई चाहिँ त्यो चाहिँ जम्मा जम्मी 110 देखि 112 रुपियाँको यहाँ टोटल आउँछ, 112 रुपियाँको आउँछ। चाहियो भने तपाईँले डाटै दिन्छु होला। त्यस कारण चाहिँ त्यो चाहिँ तपाईँले भनेअनुसार त 500 बढ्नुपर्ने भने 500 बढ्नुपर्ने होइन, 112 रुपियाँ बढ्नुपर्ने, 115 बढाएको छ, पुरानो घाटाले क्यारी फरवर्ड गरेको छ। धन्यवाद।
सर, आएन एउटा जवाफ थियो। निर्माण व्यवसाय महासङ्घ र तपाईँहरूको जुन विषय छ, निर्माण व्यवसाय महासङ्घले विषयलाई उठायो। अहिले तपाईँहरूको प्रेस मिटमा आउँदै गर्दाखेरि पनि केही पदाधिकारीहरूले महासङ्घकै भुक्तानीको विषय, बक्यौता रकमको विषय उठाउँदै गर्दाखेरि चाहिँ उहाँहरूप्रतिको आरोप प्रत्यारोप, दोहोरो आरोप प्रत्यारोप देखियो के त्यो विषयमा प्रश्न पार्नुहोस् न।
पुष्पराजजी, यस्तो छ निर्माण, हजुर पुष्पराज भट्टराई होइन?
होइन
ए दीपकजी, सरी दीपकजी, यस्तो छ, हामीले निर्माण व्यवसायीहरूलाई अघि हाम्रो विष्णुजीले भन्नुभयो कि हाम्रो सिमेन्ट उद्योगीहरूको अर्बौं रुपियाँ पैसा बाँकी छन्, तर आजसम्म हामीले कहीँ पनि पब्लिकली त्यो भनेका छौँ। हामीले आरोप प्रत्यारोप गर्ने नै, किनभने हामी एकतिर भन्छौँ कि हामी उनीहरूसँग निर्माण व्यवसायीहरूसँग चाहिँ ननमासुको सम्बन्ध, अर्कोतिर हामी चाहिँ उनीहरूमाथि नै आरोप प्रत्यारोप गर्ने, त्यो हाम्रो भावना पनि छैन। सङ्घले त्यतातिर हामी कहिले पनि उद्धृत भएको पनि छैन। हाम्रो यद्यपि हाम्रो पीडा छ हामीभित्र कि हाम्रो पैसा ठुलो पैसा बाँकी छ, समयदेखि धेरै समयदेखि हाम्रो पैसा लिनुपर्ने बाँकी छ, त्यसले गर्दाखेरि हाम्रो लागतलाई पनि बढाएको छ। तर त्यसका बावजुद पनि हामीले चाहिँ उनीहरूमाथि आरोप गर्ने, तिनीहरूलाई प्रत्यारोप गर्ने भन्ने कुरो गरेको छैन। आज पत्रकार सम्मेलनमा हामीले ग्राउन्ड रियालिटी के हजुरहरूलाई चाहिँ बुझिदिनु पर्यो भने आज उनीहरूले जुन कुरा गर्यो कि 838 रुपियाँसम्म एक्सपेक्टेड प्राइस गर्यो उ गर्यो भन्ने कुरो हामीले चाहिँ के लाग्यो भन्दाखेरि अघि एकजना भाइले भन्नुभयो कि यति 2 महिनासम्म किन पर्खिनु भयो त, 2 महिना अगाडि नै पत्रकार सम्मेलन गर्ने भयो। हामीलाई त्यस्तो जरुरी लागेन, किनभने आज जब यो सरोकारको विषय आयो, आज राज्यले भन्यो कि तपाईँहरू चाहिँ जब सार्वजनिक लेखा समितिले कुरा निकाल्यो या हामी भनौँ न यो पत्र पत्रिकाहरूमा यो कुरा आउनु थाल्यो, अनि त्यसपछि हामीलाई यो आभास भयो कि अब यो यथार्थ जनता माझमा पुग्न अति आवश्यक छ भनेर हामीले चाहिँ यो पत्रकार सम्मेलन गरेको हो जस्तो लाग्छ। धन्यवाद।
अनि तपाईँहरूको पुरानो घाटालाई एकैछिन, तपाईँहरूको पुरानो घाटालाई चाहिँ उपभोक्तामाथि
र
छैन।
फेरि किन
तपाईँलाई कसरी यो पुरानो घाटा होइन, आज पनि
भर्खरै भन्नुभयो नि 13 अर्ब घाटा हुन्छ, 10
घाटा छ,
त्यो घाटा त यो बढाएर पनि
आउँदाखेरि 3 अर्ब
घाटालाई बढाएर पनि त्यो कुरै गरेको छैन हामीले कि घाटालाई चाहिँ हामी पूर्ति गर्नको लागि हामीले प्राइस बढाएको भन्ने नसोच्नुहोस्।
त्यो त आएर ब्यालेन्स सिटमै देखिन्छ नि।
3 अर्ब लाग्छ भन्नुभयो, पुग्दैन भन्नुभयो।
यो त आउने समयमा तपाईँले हेर्नुहोस्, आफ्नो ब्यालेन्स सिट आउँछ, सबै फाइनेन्सियल्स आउँछ, त्यसमा तपाईँहरूले छलङ्ग हुन्छ नि।
सिमेन्ट कम्पनीको ब्यालेन्स सिट आउँछ।
अनि एउटा कुलचन्दजीले एउटा कुरा राख्नुभएको कि मूल्य निर्धारण गर्ने कुरा के छ, त्यसको मेकानिजम के छ भन्ने कुरो। मूल्य निर्धारण गर्ने नेपाल सरकारमा, नेपालमा हाम्रो संवैधानिक अधिकार छ कि हरेक उद्योगले आफ्नो मूल्य निर्धारण गर्न सक्छ। हरेक उद्योगको आफ्नो मूल्य छ, आफ्नो उत्पादन लागत अनुसार, आफ्नो उत्पादन क्षमता अनुसार हरेक उद्योगले आफ्नो सिमेन्टको बिक्री मूल्य कायम गर्छ, गरिराखेको पनि छ, त्यही अनुसार चाहिँ चलिराखेको छ। धन्यवाद। अर्को कुरो।
एउटा कुरा अघि एकजना साथीले राख्नुभएको थियो, किन चाहिँ बोरामा चाहिँ नि तपाईँहरूले प्राइसै लेखेर राखिदियो भने त सजिलो हुन्थ्यो भन्ने कुरा थियो। तर यो यसमा चाहिँ एमआरपी लेख्नको लागि अलिकति यो यसमा ढुवानी चाहिँ नि तपाईँको धेरै खर्च आउँछ। सिमेन्टको 20%देखि ढुवानीमा लोकललाई चाहिँ 10 रुपियाँले ढुवानी पुग्छ, अनि चाहिँ काठमाडौँ ल्याउनु पऱ्यो भने 160 रुपियाँ लाग्छ, जुम्ला पुऱ्याउनु भने तपाईँलाई चाहिँ 300 रुपियाँ लाग्ला। भनेपछि हामीले चाहिँ नि कुनै ठाउँमा 300 400 भने यो ढुवानीको चाहिँ धेरै फरक हुने हुनाले हामीले त्यहाँ चाहिँ कुन प्राइस लेख्ने त एमआरपीमा कहाँको लागि लेख्ने हो भने त्यो लेख्न गाह्रो हुन्छ। त्यस कारण हामीले चाहिँ फ्याक्ट्रीद्वारा प्राइस लेख्छौँ, फ्याक्ट्री प्राइस लेखिदिन्छौँ, फ्याक्ट्री प्राइस लेख्छौँ, फ्याक्ट्रीमा चाहिँ आफ्नो राख्ने सहमति भएको छ र चाहिँ त्यस अनुसार चाहिँ यसमा चाहिँ बोरामा लेख्न नमिलेको थियो।
धन्यवाद। म एउटा सानो अलिकति कन्फ्युजन अझै पनि क्लियर गर्न चाहन्छु बताउनु। हामी पर्यटक साथीहरूलाई अझै पनि कन्फ्युजन के छ भने उहाँहरूले 378 400 रुपियाँलाई नै हाम्रो बेस प्राइस दिनुभएको छ, त्यसमा कन्फ्युजन नभइदिनु होला। हाम्रो बेस प्राइस भनेको हामीलाई हाम्रो एन्ड पार्टको भेल्युलाई हामीले बेस प्राइस भन्नुपर्छ। जस्तो मेरो आज उत्पादन गर्दा मेरो घरमा कति कस्ट, मलाई नाफा नभई बराबर मेरो कस्टिङ त कस्टिङलाई मेरो बल्ल मूल्य भन्नु पर्यो। मैले मेरो कस्टिङ आएको पछि नै मैले नाफा लिने हो भन्न खोजेको। हिजोको दिनमा यहाँले बारम्बार हामीले सबैले नबुझेको कुरा के देख्छु भने तपाईँहरूले 400 रुपियाँ 378मा बेचेको चिज गर्नुहुन्छ भने यो 378 400 होइन, यो 378 यो प्लस 150 रुपियाँ माइनसको त्यसलाई जोड्नुहोस् बल्ल त्यो बेस प्राइस हो। भन्न खोजेको 400बाट यदि तपाईँले 150 अथवा 200 हाम्रो जोडिन्छ भने बल्ल त्यो 550देखि 600 हाम्रो बेस, त्यो हाम्रो कस्टिङ प्राइस हो। त्यो त हामीले हिजो माइनसमा बेचेको चिजलाई लिएर त्यसलाई बेस प्राइस नबनाइदिनु होला प्लिज। यो हाम्रो चाहिँ असली बेस प्राइस हो भनेको 550देखि 600। अब त्यसमा बल्ल नाफा लिने भन्ने कुरा हो। त्यसमा कति नाफा लिने? 600मा 10% नाफा लिने भने 60 रुपियाँ नाफा लिनु पर्यो, 15% लिने भने 90 रुपियाँ लिनु पर्यो। यो एउटा यो बिचको यो यहाँलाई हामीले बारम्बार यो निर्माण व्यवसायी सङ्घले पनि कन्फ्युजन क्रिएट गराएको हो यो, किनभने उहाँले जहिले पनि एउटै कुरा साउनमा तपाईँले यतिमा रेट राख्नुभएको थियो, आज किन यति राख्नुभयो भन्छ। साउनमा त के दाममा राखेको थियो, कति माइनसमा बेच्यो त्यो उहाँहरूले क्वेसन गर्नुहुन्न। त्यसलाई हाम्रो चाहिँ बेस प्राइसै त्यो 378 400 हो भने गर्नुहुन्छ। त्यो 300 400।